त्यहाँ अरू पार्टीतिर नजानुहोस्, अरूतिर नजानुहोस् न, अरूतिर नजानु।
आत्माराम ओझा बाहुन पनि यही रक्सी खाएर डाउन भएर समाप्त भए। त्यसकारण होइन, यसमा राजनीतिकरण प्लिज म तपाईँलाई भन्छु, राजनीतिकरण नगरौँ।
निर्मल लामा कुरा गर्नुभयो तपाईँले, निर्मल लामालाई रक्सी लुकाई लुकाई लगाएर खानिदिनुको। तपाईँ गगन थापाको कुरा गर्नुभयो, निर्मल लामाको कुरा गर्नुहुन्छ, अरू पार्टीका कुरा गर्नुहुन्छ,
मैले त प्रतीकात्मक रूपमा भने नेकपामा पनि छन् यस्ता मान्छे, तिनीहरूले पनि खानु हुँदैन भने जस्तै।
भन्नु न त।
सुन्नुहोस्, हामीले अब तपाईँ मलाई भन्नुहोस्, हामी जाँडका घ्याम्पा भोलि फुट्यायौँ भने तपाईँ त्यहाँ आउने कि नआउने?
उखानले चल्नेवाला छैन क्या अब। Action works louder than speech sir. Action action action. मैले तपाईँले भोलि फुटाउने होइन, मैले 5 वर्षदेखि फुटाउँदै आएको 2014देखिको समस्या तपाईँ यहाँ उपर खुट्टे लाएर चाहिँ नि भोलिदेखि हामीले गऱ्यौँ भनेदेखि आउने कि नआउने भनेर हुन्छ?
गर्नुहोस्। होइन तपाईँ ए बाबा, यो सौता हाले जस्तो होइन के, तपाईँको अभियान तपाईँ गर्नुहोस्, तपाईँ बोलाउनुहोस् ल, तपाईँले कहाँ बोलाउने हो?
आउनु न अगाडि, तपाईँलाई कतिवटा मात्रै आउनुहोस्, भोलि आउनुहोस्।
तपाईँले होइन, तपाईँले गर्ने होइन।
राजनीति भनेको समाजसेवा हो क्या, राजनीति भनेको पनि सामाजिक सेवा हो
यसको बन्दोबस्त सुन्नु न, यसको बन्दोबस्त यो डिबेट, आगामी डिबेटको
एकछिन विनयजीको कुरा।
होइन, गरौँला।
बन्दोबस्त गर्नुहोस् र यो विषयमा काफी हदसम्म म डिबेट गर्न चाहन्छु।
तर राजनीति भनेको पनि सामाजिक सेवा हो। तर मान्छेले राजनीतिलाई एउटा मागी खाने भाँडो बनायो क्या।
मैले त्यस कारणले
तपाईँले एउटा आरोप अघि नैदेखि भन्न लागेको, तपाईँले भन्न दिनु भएन मलाई, भन्नै दिनु भएन मलाई।
होइन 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 होइन, त्यो तपाईँसँग अर्कोचोटि म डिबेट गर्छु। हस् त, नमस्कार।
सुन्नुहोस् न, मैले देखाएको कुरो व्यक्तिगत होइन, सामाजिक कुरा, सामाजिक कुरा, सामाजिक कुरा,
तपाईँले व्यक्तिगत कुरा नगर्नुहोस्, व्यक्तिगत कुरा यहाँ गर्दै नगरौँ। होइन होइन, नभए यो इन्टरभ्यूलाई क्लोज गरौँ। होइन, तपाईँका
होइन,
सामाजिक कुरा, सामाजिक कुरा छन्, म भनेको छु, मैले तपाईँले भन्नुभयो नि मेरो तपाईँ पार्टीको क्यारेक्टर कार्यकर्ता बनेर आउनु भएन यहाँनिर, म केन्द्रीय सदस्यमा फेल भए मान्छे भनेर आउँदैन।
पनि व्यक्तिगत कमजोरी होलान्, सामाजिक कुराको छोडिदिउँ या व्यक्तिगत कुरा गर्दै नगरौँ। जोसुकै जुनसुकै विचारको मान्छे पनि सुन्नुहोस्, रक्सी जाँड विरोधी, म रक्सी चुरोट होइन, रक्सी चुरोट
तर म अर्को कुरा, तपाईँले अर्को एउटा घमण्ड त्याग्नुपर्छ। अर्को एउटा घमण्ड के त्याग्नुपर्छ भनेदेखि नि, जहिले पनि म पिएचडी स्कलर है, म पिएचडी स्कलर भन्ने खालका कुरा, त्यो घमण्ड छोडिदिनुहोस्।
त्यो घमण्ड होइन, त्यो यथार्थको स्वीकारोक्ति हो।
तपाईँले के विषयमा पिएचडी गर्नु लाग्यो?
म पार्टीको, त्यसकारण मैले होइन होइन सुन्नु न, मैले भन्न खोजेको होइन।
व्यक्तिगत होइन भने यो यति त कुरा सुन्नु, मेरो मनमा लागेको कुरा त तपाईँले मलाई प्रश्न आन्सर दिनु न बाबा।
ए बाबा, तपाईँले सुन्नु न मेरो कुरो, व्यक्तिगत रूपमा यहाँ कुरै नगरौँ।
सुन्नु न पुण्यजी, मलाई बोल्नै नदिनु तपाईँ।
राजनीतिक स्वार्थभन्दा माथि उठेर, दलगत स्वार्थभन्दा माथि उठेर, त्यसकारण होइन, मेरो अभियान हो, हामी आफ्नो तरिकाले जान्छौँ, तपाईँ आफ्नो तरिकाले जानुहोस् न।
माथि उठेर होइन, राजनीतिक स्वार्थ त्यागेर आउनुहोस्, त्यागेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्।
मैले तपाईँसँग सहकार्य गर्ने भनेको हाम्रो कमन एजेन्डामा हो।
जाँडरक्सी मुक्त समाज सामाजिक अभियानमा आउनुहुन्छ भनेदेखि राजनीति छोडेर आउनुहोस्।
इच्छा हुनुपर्छ, गरिबहरूको ताउलोमा जाउलो पाक्नुपर्छ, गरिबहरूलाई उत्थान हुनुपर्छ, सबै नेपाल राष्ट्रको स्वतन्त्रता हुनुपर्छ, नेपालको रक्षा हुनुपर्छ, विकास हुनुपर्छ, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटीको निम्ति दह्रो खरो हामी अगाडि बढ्छौँ।
यति यही कुरा तपाईँले के के हुनुपर्छ, तपाईँले भने सबै हुनुपर्छ। सुन्नु न, तपाईँले भनेको हुनुपर्छ, पर्छ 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 बाबा, पर्छ बाबा, पर्छ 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 पर्छ। तर यी सबै पढ्नलाई उहाँले पहिला दुईवटा कुरा गर्नुभयो नि, म एउटा पार्टीको कार्यकर्ता हुँ, म यो हुँ, म राजनीतिक छवि भएको व्यक्ति हुँ, यो तिनवटा चिज त्यागेर आउनुहोस् न, अनि पर्छ भन्नुहोस्। त्यही त, कि तपाईँ राजनीति गर्नुहोस् कि समाजको अभियानमा लाग्नु, दुईटामा दुइटै गर्न पाइन्न।
अनि तब कुरा गर्न पाइन्छ? होइन, म राजनीति मार्फत समाज, सुन्नुहोस्, तपाईँले मलाई प्रतिबन्ध लगाउन सक्नुहुन्न।
राजनीति गर्नुहोस् कि समाजमा आउनु, प्रतिबन्ध होइन, विरोध गर्छु म,
म राजनीति मार्फत समाजको सेवा गर्न चाहन्छु र तपाईँले मिल्दैन भन्दैमा हुन्छ?
मिल्दैन यो कुरो। राजनीति गर्नु होइन, जाँडरक्सीको अभियान होइन, यो सामाजिक अभियान भने राजनीति खोल ओढेर समाजको सेवा गरिँदैन।
तपाईँले गर्न सकेको गर्नुहोस् ल, तपाईँले जे गर्न सक्नुहुन्छ ल। म मदिरा विरोधी, चुरोट विरोधी अभियान छेड्छु, यो अभियान लान्छु, तपाईँ जे गर्न सक्नुहुन्छ
यो
त्यसमा
गर्नुहोस्।
तपाईँको फेरि
विनय, तपाईँहरू दुवैजनालाई स्वागत छ PNP खबर.com मा।
हजुर, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
अन्तर्क्रियाको लागि छौँ हामी, केही कुराकानी विशेष संवादको निम्ति यहाँ उपस्थित भइसकेका छौँ। बिनयजंग बस्नेत जो सामाजिक अभियन्ता हुनुहुन्छ, विगत लामो समयदेखि उहाँले व्यवहारिक लासहरूलाई सद्गत गर्दै आउनु भएको छ। यस्तै पुण्यजी पनि राजनीतिक विश्लेषकको रूपमा हुनुहुन्छ। दुवैजना मिडियामा चर्चित अनुहार पनि हो, प्राय मिडियामा छाइरहनुहुन्छ, देखिरहनुहुन्छ आफ्नो कामको हिसाबले पनि। पुण्यजीले चाहिँ सुरुमा मैले पुण्यजीबाट आउन चाहेँ, बिनयजंग बस्नेतलाई कसरी लिनु भएको छ?
उहाँले समाज सुधारको निम्ति असल काम गर्नुभएको छ, खटिरहनु भएको छ र समाजमा व्यवहारिक लासहरू देखा पर्यो भने त्यसलाई तुरन्त ल्याएर सद्गत गर्ने, व्यवहारिक मान्छेहरूलाई मद्दत गर्ने उहाँको यो अभियान सकारात्मक छ, त्यसलाई मैले तारिफ गर्छु।
हुन्छ विनयजी, तपाईँले चाहिँ पुण्यजीलाई कसरी लिनु भएको छ?
उहाँ एकजना राजनीतिक विश्लेषक हो जो आफ्नो पार्टीप्रति जहिले पनि कटिबद्ध भएर आफ्नो पार्टीको वकालत होइन, एउटा निर्भीक निडर तरिकाले र समाजको अरू विभिन्न क्षेत्रका चाहिँ नि अरू कुरामा पनि बोल्नुहुन्छ। मैले युट्युबतिर धेरै देखेको छु। र एउटा चाहिँ नि भनौँ न, एउटा राजनीतिक विश्लेषक जसले जुनसुकै तरिकाको विश्लेषणलाई पनि राजनीतिमै ल्याएर टुङ्ग्याउने हो कि भन्ने पाराको हो कि भन्ने पाराको चाहिँ लाग्छ। तर एउटा चाहिँ नि भनौँ न, आफ्नो विचार खुलेआम स्वतन्त्रपूर्वक राख्न खोज्ने र राख्न सक्ने व्यक्ति हो।
पुण्यजी, अब तपाईँले यो मदिरामुक्त समाज, धुम्रपान मद्यपान निर्मूल पार्नको लागि एउटा अभियान पनि चलाउँदै हुनुहुन्छ, अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो, कहाँ पुगेको छ?
हो, हामी जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान भाङ गाँजा केही नखाने केही साथीहरू जस्तो कि आनन्दराम पौडेलजी, चन्द्रमणि प्रसाईजी, सोम नेपालजी लगायत धेरै साथीहरू, यो एउटा विशुद्ध अराजनीतिक अभियान हो, सामाजिक अभियान हो। यो राजनीतिक स्वार्थभन्दा माथि उठेको छ र राष्ट्रलाई मदिरा मुक्त बनाउनुपर्छ, स्वस्थ समाज बनाउनुपर्छ, मान्छे समाजमा स्वस्थ अभियान अगाडि बढाउनुपर्छ। र हामीले के भनेको हो भने अहिले समाजमा भएका 90% हिंसा, हत्या, अपराधको मूल कारण भनेको मदिरा हो। मदिरा खाएर मान्छे बर्बाद भएका छन्, समाप्त भएका छन्। उहाँ खुदैले पनि भन्नुभएको छ, म पनि 7-8 वर्ष बर्बाद भएको थिएँ भनेर उहाँले भन्नुभएको छ। विनयजीको त्यो स्वीकारोक्ति पनि मलाई एकदम सटिक लागेको छ। त्यस कारणले गर्दाखेरि हामी गाउँ गाउँ बस्ती बस्तीबाट यो अभियान सञ्चालन गर्दैछौँ। जर्ज बर्नार्ड शाह भन्ने विश्वप्रसिद्ध साहित्यकार जसले मदिरालाई मान्छेको सबभन्दा ठुलो शत्रु भनेर भन्नुभएको थियो। मैले तपाईँलाई यति कुरा गर्न चाहन्छु कि वास्तवमै भन्ने हो भने जनजातिहरूको रीति परम्परालाई हामी सम्मान गर्दै कतिपय चाडपर्वमा उनीहरूले मदिरा पनि प्रयोग गरेका हुन्छन्। त्यसको बावजुद हामीले पार्टीका प्रत्येक पार्टीको सेन्ट्रल कमिटीलाई मदिरा मुक्त बनाउँछौँ, अनि त्यसपछि संसदलाई मदिरा मुक्त बनाउँछौँ, सामाजिक अभियन्ताहरूलाई पनि मदिरा मुक्त बनाउँछौँ, सामाजिक रूपमा अभियान चलाइरहेका साथीहरू पनि मदिरा मुक्त हुनुपर्छ र तमाखु मुक्त, खैनी मुक्त, चुरोट मुक्त हुनुपर्छ भनेर यो अभियान सुरु गरेका हौँ। अरबौँ खरबौँ रुपियाँ देशबाट बाहिर गएको छ। कृष्णहरि बास्कोटाजीले त्यसको प्रतिवेदनै दिनुभएको छ। त्यसकारण देशमा पनि चुरोट र रक्सी कारखाना ठप्पै बनाउनुपर्छ, बन्द गर्नुपर्छ र विदेशबाट पनि यो मदिरा आयात गर्नु हुँदैन भन्ने पक्षमा हामी दृढतापूर्वक मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ। हामी त्यस ढङ्गले अगाडि बढिरहेका छौँ। अब यो मान्छे
विनयजी, अब उहाँले जुन किसिमको अभियान चलाइरहनु भएको छ, तपाईँ पनि विगत 7 वर्षदेखि यही मदिरामुक्त समाज निर्माणको लागि गाउँ गाउँसम्म पनि पुग्नु भएको छ। यसरी अभियानबाट चाहिँ मदिरामुक्त समाजको परिकल्पना गर्न सकिन्छ, सम्भव छ?
एकदम असम्भव कुरा हो। अभियानले भाषण गरेर बोलिदिएर हामी मुक्तै गर्छौँ, ठप्पै पार्छौँ भन्ने खालको कुराले चाहिँ नि यो मदिरा दुर्व्यसन को चाहिँ नि एउटा समस्याको समाधान हुन सक्दैन। अभियानले हुने कुरा होइन। मैले भने उपचारमा सम्भव छ। उपचार घमण्डले मान्छे दुर्व्यसनी बन्छ होइन। जाँड रक्सी लागु औषध उहाँले सुर्ती चुरोटसम्मका कुराहरू गर्नुभएको छ। हामी उहाँहरू चाहिँ नि नखाने व्यक्तिहरूको एउटा समूह छ अरे, उहाँ जस्ता अरू धेरै व्यक्तिहरूले चाहिँ नि अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गएर यसलाई चाहिँ नि हामी सामाजिक अभियन्ताहरू लगायतदेखि राजनीतिक दलका व्यक्तिहरूलाई सम्म पनि सबैजनालाई यो मदिरा मुक्त बनाउँछौँ भन्ने कति मिठा कुरा गर्नुभयो, सुन्दाखेरि कति आनन्द लाग्यो नि, आहा हो अब हुने नै भयो कि क्या हो भनेर होइन। उहाँ जुन पार्टीमा हुनुहुन्छ उहाँ हाम्रो बादलजी, हाम्रो आदरणीय प्रधान आदरणीय मन्त्री होइन, उहाँले पनि 5-7 महिना अगाडि भन्नुभएको थियो, अहिले अब तुरुन्तै गर्छौँ भनेर भन्नुभएको थियो।
गृहमन्त्री, हजुर।
भनेपछि यो यस्तो खालको चाहिँ यो भाषणले, कुराले, पोस्टर टाँसेर पम्पलेट हालेर यो बन्द हुने र निर्मूल हुने र सकिने कुरा होइन। यो सेता कोट लगाएका डाक्टर, धामी झाँक्री, झार फुक, बजारे औषधि, भाषण, आमसभा, नारा, जुलुस होइन, यो यस्तो खालको कुराले चाहिँ नि यो समस्याको समाधान हुँदैन। एउटा बेग्लै मनोसामाजिक उपचार
कसरी पुण्यजी, कसरी चाहिँ तपाईँले यो निर्मूल पार्छु भनेर सोध्नु भएको छ? कस्तो कस्तो कार्यक्रम आउँदैछ?
अब हेर्नुहोस्, कमरेड माओ सेतुङले पहाड पन्साउने बुढो मान्छेको एउटा प्रतीकमा के भन्नुभएको थियो भने असम्भवभन्दा असम्भव च्यालेन्जलाई पनि मान्छेले स्वीकारेर अगाडि बढ्नुपर्छ। हामीले पनि वास्तवमा उहाँको एउटा शुभेच्छा छ कि यो अभियान सुरु गरेर ठिक छ विनयजी, तपाईँ आफ्नो ठाउँबाट सक्रिय हुनुहोस्, हामी पनि मोर्चाबन्दी गरौँला, हामी पनि आफ्नो ठाउँबाट सक्रिय हुन्छौँ। मैले भन्न खोजेको कुरा के भने आज मदिरा भ्रष्टाचार 90% भ्रष्टाचारको कारण नै मदिरा र सुर्तीजन्य पदार्थ भएको छ। हामी मदिरा र निकोटिन मुक्त स्वस्थ समाजको अभियान सुरु गर्दैछौँ।
यो एउटा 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 एउटा
प्रशासनिक कार्यालयमा सबभन्दा बढी घुसखोरी हुनुको एउटै कारण भनेको बेलुका गएर जाँडको घ्याम्पोमा डुब्ने अनि त्यसपछि वेश्यागमनमा जाने। यस प्रकारले समाजमा जुन खालको विकृति भएको छ, जातीय संस्कार अनुरूप उनीहरूले चाडपर्वमा त्यो उपभोग गर्न पाउँछन्, त्यो एउटा पूजाको रूपमा पनि गरेका हुन्छन्, तर त्यसको बावजुद पनि गाउँ टोल बस्तीमा हामीले यो त जागरण अभियान लाने हो, हामी आफै सरकार होइनौँ, यसमा यो पार्टी ऊ पार्टी फलाना तिलाना संस्था नबनाऊ। पत्रकारितामा भएका मान्छे पनि यो दुर्व्यसनीको कारण हैरान परेसान छन्, उनीहरूको घरमा डिभोर्स भएको छ, उनीहरूको समस्या आएको छ। पत्रकार भनौँ, व्यापारी भनौँ, राजनीतिज्ञ भनौँ, सामाजिक अभियन्ता भनौँ, हरेक ठाउँमा यो यति विकृति र विसङ्गतिको रूपमा छ। म त भन्छु
सामाजिक अभियन्ताको कुरा गर्दा त तपाईँले अस्ति पनि हामीसँग अन्तर्वार्तामा ज्ञानेन्द्र साई, सुरेन्द्र भण्डारी, डाक्टर सुरेन्द्र भण्डारी लगायत बालकृष्ण न्यौपानेले पनि मदिरा चाहिँ त्याग्नुपर्छ, घोषणा गर्नुपर्छ भनेर
यसको कारण के हो?
होइन, सबैले मैले प्रतीकात्मक रूपमा उहाँहरूलाई त अझ के भनेको हो भने उहाँहरू पनि सामाजिक अभियन्ता हो।
भन्नुभयो नि।
अभियन्ता हुनको लागि मलाई यो प्रेरणा कहाँबाट प्राप्त हो भने तपाईँको भारतमा अन्ना हजारेले एउटा अभियान चलाए,
हजुर,
भारतको कुरा छोडिदिनु न, यहीँ नेपालकै कुरा गर्नुभयो।
होइन सुन्नु न, उनले के भने भ्रष्टाचार भनेको भ्रष्ट प्लस आचार हो नि त।
अनि तपाईँलाई पनि त आरोप छ त।
भनेको के हो भने भ्रष्टाचार मुक्त हुने भनेको सारा यो मदिरा र अनि त्यसपछि निकोटिन मुक्त हुने भने पनि हो। मैले त के भने उहाँहरूको नाम मैले त्यस मानेमा प्रतीकात्मक रूपमा सामाजिक अगुवाको रूपमा लिएको हुँ, कुनै नकारात्मक टिप्पणी गरेको होइन। मैले गगन थापा होइन, गगन त्यो त एउटा पोलिटिकल कुरा हो, उहाँहरूले पनि त भ्रष्टाचार विरुद्ध भनेर राजनीतिक अभियान छेड्नु भएको छ।
होइन, उहाँहरूको बारेमा त तपाईँले बेला बेलामा नकारात्मक टिप्पणी गरिरहनु भएको छ।
र मैले गगन थापा र विश्वप्रकाश शर्माज्यू तपाईँहरूले पनि आफूलाई मदिरा मुक्त चुरोट मुक्त बनाउनुहोस् भनेर भने हो। र म यतिसम्म भन्छु कि जस्तो तपाईँको निर्मल लामा जस्तो अत्यन्तै पवित्र राम्रो मान्छे अनि आत्माराम,
तपाईँले एउटा कुरा यसमा चाहिँ अलिकति दर्शकवृन्दहरूबाट पनि कुरा आएको कि जस्तो बालकृष्ण न्यौपाने, ज्ञानेन्द्र साई, अनि डाक्टर सुरेन्द्र भण्डारी, विश्वप्रकाश शर्मा लगायत गगन थापाको नाम लिनुभयो नि, यी जोडेर विभिन्न किसिमको टिप्पणी पनि गर्नुभएको छ, तर आफ्नै
हजुर
उहाँले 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 निर्मल लामा
पार्टीभित्रको चाहिँ कुनै नाम चाहिँ लिनुभएको छैन।
ए होइन, पार्टीभित्र योगेश भट्टराईजीले औपचारिक रूपमा यो मैले पहिला खान्थेँ मैले छोडेँ भनेर घोषणा गर्नुभएको छ।
लिनुभयो, उहाँले, म भन्छु उहाँले निर्मल लामाको नाम लिनुभएको छ।
अहिले निर्मल लामा कम्युनिस्ट आन्दोलनको हस्ती नेता
निर्मल लामालाई सोह्रखुट्टीमा बस्दाखेरि सोह्रखुट्टीमा निर्मल लामालाई लुकाई लुकाई रक्सी खानिदिने उहाँकै पार्टीका उहाँकै झोले कार्यकर्ता हुन्।
हजुर
निर्मल लामालाई मारिएको, निर्मल लामालाई रक्सी खानिदिएर मारे हो उहाँकै कार्यकर्ताले, त्यही पार्टीभित्रको व्यक्तिहरूले निर्मल लामाकै कुरा गर्नुहुन्छ भनेदेखि त्यस्ता खालका व्यक्तिहरू हुन्छ, हो कि होइन?
हो, त्यस्तो विकृति मचाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ।
हो कि होइन?
होइन, निर्मल लामाको असामयिक अवसान हुनुको पछाडि अथवा काङ्ग्रेसका ठुला नेता आत्माराम ओझा बाहुन पनि यही रक्सी खाएर डाउन भएर समाप्त भए।
काङ्ग्रेसतिर त्यहाँ अरू पार्टीतिर नजानुहोस्, अरूतिर नजानुहोस् न, अरूतिर नजानु।
त्यसकारण होइन, यसमा राजनीतिकरण प्लिज म तपाईँलाई भन्छु, राजनीतिकरण नगरौँ।
निर्मल लामा कुरा गर्नुभयो तपाईँले, निर्मल लामालाई रक्सी लुकाई लुकाई लगाएर खानिदिनेको। तपाईँ गगन थापाको कुरा गर्नुभयो, निर्मल लामाको कुरा गर्नुहुन्छ, अरू पार्टीका कुरा गर्नुहुन्छ,
मैले त प्रतीकात्मक रूपमा भने नेकपामा पनि छन् यस्ता मान्छे, तिनीहरूले पनि खानु हुँदैन, तिनीहरूलाई पनि हामी छोडाउँछौँ।
भन्नु न त तपाईँ।
हामीले त होल संसदलाई नै रक्सीमुक्त बनाउनुपर्छ। मैले सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूसँग भने अस्ति गएर सुन्नुहोस्, उहाँ जिन्दगीभरि जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने मान्छे।
त्यही त अब ल कसरी बनाउनुहुन्छ?
डाक्टर बाबुराम भट्टराई अर्को पार्टीमा भनेर हुन्छ, उहाँ पनि खानुहुन्न। मोहन विक्रम सिंह खानुहुन्न, कङ्ग्रेसकै पनि कतिपय नेता खानुहुन्न, सामाजिक अभियन्ताहरूले पनि खाएको छैनन् कतिपय। उहाँहरू सबै मिलौँ के, सबै मिलेर जो जो नखाने हो, अहिले तपाईँले पनि छोड्नु भएको छ, हामी सबै मिलेर यो पार्टी यो संस्था नै नबनाउँ। यो भनेको सामाजिक विकृति हो विशुद्ध।
एउटा मैले यहाँनिर रोक्न खोजेँ, पुण्यजीलाई मैले यहाँनिर रोक्न खोजेँ होइन, ठिकै छ।
त्यसकारण सबैले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ।
उहाँले यो एउटा इस्यु ल्याउनु भएको धेरै राम्रो कुरा हो। बिसौँ तिसौँ वर्षदेखि जाँड रक्सी र लागु औषध विरुद्ध जनचेतनाको लागि भनेर हजारौँ मान्छेहरू लागिरहनु भएको छ।
हजुर, पक्कै पनि एकदमै।
म यहाँ यसो सुन्नु न होइन, ठिकै हो, एकदम एकदम ठिकै हो।
त ठिकै हो नि, ठिकै हो त्यो।
तर कस्तो व्यक्तिहरू लागिरहनु भएको छ भनेदेखि जोसँग अनुभव छ क्या, हिजोको दिनको त्यो अनुभवले गर्दाखेरि ए यस्तो गरी यस्तो हुँदो रहेछ भनेर अनुभव सहित त्यहाँ जानुभएको छ। उहाँहरूले सुरुमै भन्नुभएको छ कि हामी जाँड रक्सी भाङ के अरे त्यो के पनि नखाने व्यक्तिहरू हामी यो अभियानमा सबै तह तब्कालाई केही पनि नखाने होइन, त्यही त उहाँले असम्म खानु भएको रहन्छ, खानु भएको छैन होला होइन, उहाँले भनौँ न अब अरू कुनै उदाहरण दिनुभयो।
जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खाँदैनौँ हामी कहिल्यै जीवनभर।
तर उहाँले भनिरहँदाखेरि यो अभियानमा मैले एउटा प्रश्न सोध्न खोजेँ, कतिवटा मात्रै अभियान गर्नुहुन्छ, कतिवटा मात्रै गर्नु तपाईँले यो जाँड रक्सी र लागु औषध विरुद्धको जनचेतनाको यो अभियान तपाईँले भने जस्तो जाडोको छडीले तपाईँ भन्नुहुन्छ नि त्यो विभिन्न अन्तर्वार्तामा जाडोको छडी जस्तो हो र भन्ने हुन्छ, छौडा हो त्यो भन्नुहुन्छ, जाडोको छडीले गर्नुहुन्छ तपाईँ के गरी गर्नुहुन्छ?
बिसी सरकारको जादुको छडी भन्छ।
कति गाह्रो कुरा छ।
यस्तो
तपाईँले कहिले त्यो भित्र गइरहेर सोच्नु भएको छ यो समस्या के हो, समाधान कहाँ छ?
होइन, यो गाह्रो छ, त्यही भएर यसो गरौँ न विनयजी, तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, हामी आफ्नो तरिकाले गर्छौँ।
तरिका सबैको एउटै हो।
यो समस्याको गोवर्धन पहाड सबै हामीले थाम्ने होइन, जति सक्छौँ त्यति गरौँ। ल ठिक छ, राइट? तपाईँ जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तपाईँको अभियानमा हामी दखलन्दाजी गर्दैनौँ। स्याबास क्या बात विनयजी, अगाडि बढ्नुहोस् भन्छौँ। तपाईँले हाम्रो अभियानमा हातेमालो गर्नुहोस्। यो अभियान भनेको विशुद्ध एउटा सामाजिक अभियान हो। नेपाली समाज मात्रै होइन, विश्वले नेपाललाई हेरोस् र नेपाल यदि मदिरामुक्त हुन सक्यो भने, चुरोटमुक्त हुन सक्यो भने यहाँ करोडौँ मान्छेको ज्यान बच्नेछ।
तपाईँले मलाई एउटा शङ्का लाग्छ, जहिले पनि बारम्बार एउटा शङ्का लाग्छ, तपाईँ यति राम्रोसँग भनिदिनु भएको छ, क्या बात, हामी ताली बजाउने, यो गर्ने त्यो गर्ने भन्नुहुन्छ, तपाईँ प्रत्येक प्रत्येक घटनाक्रमको तपाईँ यस्तो तरिकाले व्याख्या गरिदिनुहुन्छ, त्यहाँभित्र संस्कृत घुसाइदिनुहुन्छ, अङ्ग्रेजी घुसाइदिनुहुन्छ होइन, तपाईँ त पढालेखा व्यक्ति पनि अनेक गरिदिनुहुन्छ। मान्छेलाई के हो त यो पुण्य गौतमलाई हेर्ने मन नलागे पनि सुनौँ त संस्कृतका दुई चारवटा लाइन कण्ठ पार्न पाइन्छ भनेर पनि हेर्ने मान्छे छन् होइन। अनि एउटा हुन्छ नि भनेपछि अब तपाईँले यसरी चाहिँ व्याख्या गरिरहनु भएको छ कि तपाईँले चाहिँ मैले तपाईँलाई सोध्न खोजेको चाहिँ नि एउटा प्रश्न चाहिँ नि के हो भनेदेखि यो जुन यति सजिलो यो पशुपतिको डाँडा बसेर भाषण गरेर तपाईँ जेमा पनि बोलिदिनुहुन्छ क्या, जेमा पनि भन्नु।
होइन होइन, रक्सी विरोधी सुन्नुहोस्, यो जाँड रक्सी विरोधी मेरो कुरा पनि सुन्नुहोस् तपाईँले।
मैले एकै ल सुन्नु न, ल सुन्नु सुन्नु, तपाईँलाई एउटा आरोप छ क्या, तपाईँलाई एउटा आरोप तपाईँले भनिरहेको कुरा हो, तपाईँकै मात्रै कुरा सुन्नुपर्छ भन्ने होइन नि त, हाम्रो पनि त कुरा छ नि अलिकति।
होइन विनयजी, तपाईँलाई होइन, आरोपको कुरा छोड्नुहोस् या मेरो कुरा सुन्नुहोस्। कुरा के भने होइन होइन, मेरो कुरा तपाईँले होइन होइन, तपाईँको पनि मैले कुरा सुनेको छु। कुरा के छ भने कुरा खस्रो मिठो रोटी चिल्लो मिठो भने जस्तै सुन्नुहोस् हामीले अब तपाईँ मलाई भन्नुहोस्, हामी जाँडका घ्याम्पा भोलि फुट्यायौँ भने तपाईँ त्यहाँ आउने कि नआउने?
यो उखानले चल्नेवाला छैन क्या। अब action works louder than speech sir, action action action. मैले तपाईँले भोलि फुटाउने होइन, मैले 5 वर्षदेखि फुटाउँदै आएको छु।
अनि मैले हेर्नुहोस्,
जानुहोस् न महालक्ष्मी नगरपालिका, पाटन, जाउलाखेल, भक्तपुर, सुन्नुहोस् सुन्नुहोस्, म अहिले पनि भन्छु, लुबु महानगरीय प्रहरी प्रभागका त्यहाँ प्रहरीहरूसँग गर्छु, साटोबाटका प्रहरी प्रभागहरूसँग होइन, उहाँहरूसँग सहकार्य गरेर मेरो संस्था र मैले लुबु, लामाटार, ढुङ्गिन, यता सिस्नेरी, गोदावरीका धेरै ठाउँमा हामी त 6 वर्षदेखि जाँडका घ्याम्पाहरू मात्रै होइन त्यो ल्याउने हामीले गर्दै आएको छौँ, हामीले गर्दै।
चुरोट कारखाना अनि चुरोट कारखाना रक्सी कारखानामा हामीले तालाबन्दी गर्ने अभियान गऱ्यौँ भने तपाईँ आउनुहुन्छ कि हुन्न?
अनि तपाईँ यहाँ आजको दिन म 6 वर्षदेखि सुन्नु, हामी 6 वर्षदेखि गर्दै आएको कुरो, वर्षौँदेखिको समस्या तपाईँ यहाँ उपर खुट्टे लाएर चाहिँ नि भोलिदेखि हामीले गऱ्यौँ भनेदेखि आउने कि नआउने भनेर हुन्छ?
होइन, हामी जान्छौँ, अब अभियान बनाउँछौँ। तपाईँ गर्नुहोस्। होइन तपाईँ, ए बाबा यो सौता हाले जस्तो होइन के, तपाईँको अभियान तपाईँ गर्नुहोस्, तपाईँ बोलाउनुहोस्।
आउनु न अगाडि,
ल तपाईँले कहाँ बोलाउने हो?
तपाईँलाई कतिवटा मात्रै आउनुहोस्, भोलि आउनुहोस्, आउनुहोस्, ल आउनु।
तपाईँले होइन, तपाईँले गर्ने ठाउँमा मलाई बोलाउनुहोस्, हुन्छ, ठिक छ।
तर यहाँ सुन्नुहोस्, पुण्य गौतमले यसरी लजिक दिनुपर्छ नि, जाँड रक्सी किन नखाने?
ल तर एउटा कुरा के छ भने, हो म भन्छु,
तपाईँलाई हो, तपाईँलाई के अनुभव छ? के अनुभव छ तपाईँलाई?
अनुभव हुनुपर्छ।
के अनुभव छ तपाईँलाई?
मेरो समाजमा मेरो वरिपरि मेरा साथीहरू, मेरो अन्तरङ्ग मित्रको मृत्यु भएको छ यसको कारण होइन।
जसले पनि भनेको छ। मेरो सुन्नुहोस्, मलाई मेरो 5 क्लास पढ्दाखेरि, अप्पर केजी लोवर केजी पढ्दाखेरि मेरो सरले भने हो जाँड रक्सी खानु हुँदैन भनेर। 8 क्लास 9 क्लास पढ्दाखेरि स्कुलको प्रिन्सिपलले भने खानु हुँदैन भनेर। घरमा बाबुआमाले बच्चैदेखि भन्दै आए, साथी समाज इष्टमित्र सबैले भन्दै आए,
ए त्यसो भए यो अभियान सञ्चालन गर्ने एकचोटि खानै पर्ने के?
खानै पर्ने होइन। तपाईँले कमसेकम एकपटक त्यो साथीले देखेका थिएँ, उसले भनेका थिएँ, यो मैले भन्नु खोजेँ खानै पर्ने रहेछ भन्नु खोजेँ होइन कि यसरी चाहिँ नि भाषण गरेर र मिठा चिल्ला कुरा गरेर त्यहाँ भनौँ न एउटा चाहिँ उखान तुक्का जोडेर
अनुभव लिनै पर्छ भन्नुभयो तपाईँले विनयजी, मलाई त आश्चर्य लाग्यो। तपाईँ जतिको होइन होइन सुन्नु न, त्यसो भए भ्रष्टाचार नगर्नेले कहिल्यै भ्रष्टाचार विरोधी अभियान चलाउन सक्दैन भने जस्तो भयो।
नखा त जसले नै भनिदिन्छ बाबा। आउनुहोस् न फिल्डमा आउनुहोस् भन्न खोजेँ मैले, फिल्डमा आउनुहोस्।
यस्तो कुरा नगरौँ। नखाएको मान्छेको पनि अनुभव वास्तवमा भन्ने हो भने देखेका छौँ नि त हामीले वरिपरि। जाँड रक्सी, जुवा, तास, खैनी, चुरोट, बिँडीको कारण कति मान्छे बर्बाद भए, कतिलाई क्यान्सर भयो, कतिको सम्पत्ति सिद्धियो, कति आत्महत्या गरिरहेछन्, कतिले हत्या गरिरहेका छन्, कस्तो कस्तो भइरहेको छ। अनि यो अभियान, यो पवित्र अभियान चलाउँदाखेरि हेर्नुहोस्, हामी पवित्र पाशुपत क्षेत्रमा बसेर काम गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। तपाईँले धेरै व्यवहारिक लास चलाएर एउटा सामाजिक रूपमा राम्रो अभियान सुरु गर्नुभएको छ। हामी भन्छौँ सबै हिसाबले मानवीय कुरा गरौँ र तपाईँले गरे ल तपाईँ मलाई बोलाउनुहोस्, फोन गर्नुहोस्, एसएमएस गर्नुहोस्, तपाईँले यो अभियान छेड्दा म आइपुग्छु, मैले छेड्दाखेरि तपाईँ आउने कि नआउने?
मेरो फेसबुक बिनयजंग बस्नेत भनेर हेर्नुहोस्, फेसबुक खोलेको त्यो मैले जुन अभियान गर्न थालेँ 6 वर्ष भयो, 6 नै वर्ष अगाडिदेखि मेरो फेसबुक खोलिएको छ, त्योभन्दा अगाडि म फेसबुक चलाउँदिनँ।
हजुर,
मेरो प्रत्येक अपडेट हेर्नुहोस्, त्यहाँ दुर्व्यसन, जाँडरक्सी, लागु औषधका मैले गरेका अभियानहरू र व्यवहारिक लासका कुराहरू आउँछन्।
धेरै राम्रो, धेरै राम्रो।
तपाईँ फेसबुकमा आउनुहोस्, बिनयजंग बस्नेत टाइप गर्नुहोस्, तपाईँ फोनै गर्नुपर्छ भन्ने छैन।
होइन मलाई थाहा छ।
यो अभियान हामीले यसरी बोलेर आज तपाईँले भन्नुभएको छ, सुरु गर्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्, तपाईँ सुन्नुहोस् न, आउनुहोस्, तपाईँलाई स्वागत छ।
हजुर, होइन कहिलेकाहीँ फेसबुक मान्छेले नचलाउन सक्छ, त्यस्तो बेलामा पनि मलाई जानकारी गराइदिनु होला। र पिएनपी जस्तो जिम्मेवार एउटा आधिकारिक राम्रो मिडियाले हाम्रो यो कन्भर्सेसनलाई प्रसारण गर्छ र मलाई आशा छ पिएनपी पनि यो अभियानमा साथ दिन्छ र सबै मिडियाहरूले साथ दिनेछन्।
पक्कै पनि
र मैले यति कुरा भनौँ कि बिनयजंग
एकछिन यो कुरा
एउटा एउटा एउटा
बस्नेतजीको उहाँको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, सुन्नुहोस्, उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ।
गर्दै जाँदा होइन पुण्यजी, एकदम हजुर
त्यो इन्टरभ्यूमा उहाँले आफ्नो अनुभव बताउनु भएको थियो, मेरो आँखाबाट आँसु आएको थियो, बडो मार्मिक कुरा थियो। उहाँले वास्तवमै अनुभव लिएर अब म यस्तो कहिल्यै गर्दिनँ र म यस क्षेत्रमा लागेकोलाई सुधार्छु। मैले त उहाँसँग टेलिफोन गर्ने योजना बनाउँदै थिएँ। मैले आनन्दराम पौडेलजीलाई पनि भनेको थिएँ, ल हेर्नुहोस् त सर, उहाँलाई बोलाउनुपर्छ, उहाँसँग पनि अन्तर्क्रिया गर्नुपर्छ, किनभने खुकुरीको चोट अचानकले जान्दछ भने जस्तो हामीले यो अभियान मनसा वाचा कर्मणा अगाडि बढाइरहँदाखेरि उहाँ जस्तो व्यक्ति हामीलाई नितान्त जरुरी छ भनेर उहाँको मैले मुक्त कण्ठले तारिफ गर्दै त्यतिखेर भनेको थिएँ। र म के भन्छु भने यो सबै कुराहरू मानवीय एङ्गलबाट सोचौँ है। यसमा म नेकपाको नेता कार्यकर्ता भएर होइन, विशुद्ध एउटा सामाजिक हो, मेरो आइडेन्टिटी एउटा नेकपाको नेता कार्यकर्ता होला। उहाँले पनि भोट हाल्दा कुनै पार्टीप्रति आफ्नो समर्पण भाव जाहेर गर्नु होला।
हो, एउटा कुरा, एउटा अब यहाँनिर आएर कुरा मिल्यो, तपाईँको र मेरो कुरा कहाँनिर आएर मिल्यो र अब मिल्न सक्छ भनेदेखि नि तपाईँले भन्नुभयो तपाईँ एउटा भोट हाल्ने भोटर्स मात्रै हुनुहोस्।
तपाईँ होइन,
भोलिदेखि नै यो विभिन्न मिडिया विभिन्न अन्तर्वार्तामा नेकपाको तपाईँ चाहिँ नि यो म चाहिँ नि के व्याख्या गर्न छोडिदिनुहोस्, नेकपाको समर्थन गर्न छोडिदिनुहोस्, एउटा विशुद्ध नागरिक भएर आउनुहोस्, तपाईँलाई सबैले साथ दिन्छन्।
होइन यस्तो क्या
तपाईँ जहिले पनि त्यही पार्टी, त्यही केपी ओली, त्यही दल, त्यही पार्टीको तपाईँ जहिले पनि हो राजनीति गर्ने मान्छेले यो अभियानमा नलाग्नुहोस्।
ए बाबा, राजनीति त गर्नुपर्छ नि, तपाईँको सहमति होइन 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 होइन,
सामाजिक अभियानमा कुनै पनि त्यो सामाजिक अभियानलाई राजनीतिक अभियान नबनाउनुहोस्, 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 प्लिज नबनाउनुहोस्, नबनाउनुहोस्।
यो अतिशयोक्तिकरण हो विनयजी। तपाईँप्रति तपाईँको यो कुरामा मैले राय बजाउँछु, किनभने राजनीति गर्ने मान्छेले पनि समाजसेवा गर्न सक्छ, गर्नुपर्छ र हो त्यही भएर त
राजनीति भनेकै समाजसेवा हो, तर यहाँ समाजसेवालाई त राजनीतिलाई यहाँ चाहिँ माई खाने भाँडो बनायो क्या।
हामी त्यो गर्दैनौँ, त्यो हुन दिँदैनौँ।
गरिसके तपाईँले पनि गरे हो त्यो।
गर्नेहरूलाई हामी कठालो समाउँछौँ।
सुन्नुहोस्, म तपाईँलाई एउटा आरोप लाउँछु है, एउटा आरोप तपाईँले यहाँ सुन्नुहोस् न, मैले
होइन, आरोप किन होइन, तपाईँले व्यक्तिगत कुरा
होइन, सुनौँ न
देखाएको कुरो व्यक्तिगत होइन, सामाजिक कुरा, सामाजिक कुरा, सामाजिक कुरा,
नगर्नुहोस्, व्यक्तिगत कुरा यहाँ गर्दै नगरौँ। होइन होइन, नभए यो इन्टरभ्यूलाई क्लोज गरौँ। होइन, तपाईँको
होइन होइन
सामाजिक कुरा, सामाजिक कुरा छन्, म भनेको छु मैले, तपाईँले भन्नुभयो नि मेरो व्यक्तिगत कुरा तपाईँलाई भने नि, तपाईँले सुमन दाईसँगको इन्टरभ्यूमा कान्तिपुरमा सुमनसँगको कार्यक्रम हेर्नुभएछ हो, मैले स्वीकारेको छु नि त मेरो व्यक्तिगत कुरा, लुकाएर राख्नुपर्ने कुरा के पनि छैन विनय सरको, छैन।
पनि व्यक्तिगत कमजोरी होलान्, सामाजिक कुराको छोडिदिउँ या व्यक्तिगत कुरा गर्दै नगरौँ। होइन होइन, व्यक्तिगत कुरा तपाईँ होइन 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 होइन, ठिक छ। होइन, म यहाँ व्यक्तिगत कुरा गर्न आएको होइन, सामाजिक कुरा गर्न आएको हो।
तर तपाईँलाई सामाजिक
सामाजिक कुरा
व्यक्तिगत कुरा नगरौँ।
कुरै गर्छु म,
ठिक छ, ठिक छ, सामाजिक कुराकै विषयमा
होइन होइन, सामाजिक कुरा
ल गर्छु,
पनि
गर्नुपर्छ
होइन म एक फेरि उहाँ
होइन होइन, एकछिन विनयजी
र व्यक्तिगत कुरा नगरौँ, व्यक्तिगत कुरा नगरौँ।
व्यक्तिगत कुरा गर्न खोजेँ होइन मैले,
होइन होइन, व्यक्तिगत कुरा बिल्कुल नगरौँ, किनभने यो व्यक्तिगत कुरामा तपाईँ
ल ठिक छ, ठिक छ। सामाजिक कुरामा आउँदाखेरि पुण्यजी जसिलो समय जुन देखिरहेको छ नि, यस्तो चाहिँ किन?
अब मानवीय हिसाबले म सबैको सफलता र प्रगतिको कामना गर्छु। एक वाक्यमा जवाफ दिएँ, that's all. मैले जे जति
तपाईँले चाहिँ कसरी लिनु भएको छ यो भ्रष्टाचार विरोधी अभियन्ताहरू जुन हुनुहुन्छ, नेपालको लागि नेपाली अभियान चलाइरहनु भएको छ, अरूले विभिन्न अभियान चलाइरहनु भएको छ, तपाईँले चाहिँ कसरी लिनुभएको?
होइन। उहाँले एक वाक्यमै उत्तर दिनुभयो, तर एक वाक्यमा उहाँले उत्तर जसरी दिनुभयो नि त्यसैबाट प्रश्न छ। उहाँकै उत्तरमा म अलिकति जोड्न चाहेँ होइन। भ्रष्टाचार विरोधी अभियान जसरी एउटा देशदौडा हिसाबले चलिरहेछ, सबैले मन पराएका छन्, म आफू पनि सपोर्टर हुँ होइन। र त्यो चाहिँ नि त्यो अभियानमा चाहिँ नि एउटा राम्रो अभियान हो होइन, जसमा ज्ञानेन्द्र शाही, सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने जस्ता अग्रजहरू हुनुहुन्छ होइन। म चाहिँ एउटा नेपाली भएर एउटा समर्थक।
उहाँहरूको विभिन्न किसिमको आलोचना त आइरहेको छ नि, विभिन्न पार्टीमा गइरहेको राजतन्त्र फर्काउन चाहिँ यो किसिमको एजेन्डा, भ्रष्टाचारको एजेन्डा अगाडि ल्याएर राजतन्त्रलाई चाहिँ ब्याकमा राखिरहेको कुरा छ नि।
सुरेन्द्रजी यसमा अलिकति भनिदिनु बरु।
होइन, म यस विषयमा बोल्दिनँ, मैले टिक्का टिप्पणी गर्न रुचाउँदिनँ, किनभने म विशुद्ध सामाजिक कुरा गर्न आएको छु।
ए सुरेन्द्रजी हाम्रो
किनभने यो अभियानमा मलाई सबैको साथ चाहिन्छ, हामी सबैको। त्यसकारण म कसैलाई चिढाउन चाहन्न, कसैको विषयमा व्यक्तिगत टिक्का टिप्पणी गर्न चाहन्न।
उहाँले पनि
मैले राजनीतिक विषयमा राजनीतिक हिसाबले डिबेट गरेको छु, मैले आफ्नो आर्गुमेन्ट गरेको छु।
उहाँले
यतिखेर म विशुद्ध मदिरा र निकोटिन मुक्त स्वस्थ समाज निर्माण अभियानको लागि केही कुरा भन्न आएको हुनाले कृपया यो विषयमा म बोल्दिनँ।
ठिक छ, ल ठिक छ, ल उहाँले यो विषयमा बोल्न चाहनु भएन।
ठिक छ,
मलाई सोधेको प्रश्नको चाहिँ मैले थोरै उत्तर दिनुपर्छ। र चाहिँ भनौँ न यो जुन राजाको कुरा अथवा के को कुरा कसको कुरा चाहिँ आरोप आइरहेछ नेपालको लागि नेपाली अभियान भनेर भनिरहनु भनेको कुरामा चाहिँ नि हो म ज्ञानेन्द्र शाहीलाई सुर्खेतबाट त्यसरी एउटा चाहिँ नि भनौँ न यातना सहितको चाहिँ नि यहाँ ट्रमा सेन्टरमा चाहिँ विदेशमा ल्याइसकेपछि ए बाबा यो राज्यको ज्ञानेन्द्रले उसको व्यक्तिगत हिसाबको लागि बोलेको थिएन, उसले आफ्नो स्वार्थको लागि नेपाल भ्रष्टाचार सबै।
कृपया तपाईँ पनि जोडिनु भएको भएर मैले कुरा निकालेको।
किनकि अर्को एउटा कुरा ज्ञानेन्द्र शाहीलाई मैले चाहिँ नि भनौँ 10 वर्ष अगाडि के अरे 10 महिना अगाडि चिने व्यक्ति होइन, 12 वर्ष अगाडिदेखि मलाई यो अहिलेको जीवन मैले साँच्चीकै पशुपतिनाथको छेउमा बसेको छु, पशुपतिनाथको छेउमा बसेको छु, 207वटा व्यवहारिक सबको दाह संस्कार गरेँ। यदि मैले पुण्य काम गरेको छु भनेदेखि मेरो बितेको चाहिँ मेरो बुवा र आमाको मेरो पाप नलागोस्, मलाई यो जीवन यसरी कोट लाएर हिँड्न सक्नेसम्म बनाएको मलाई भनौँ न धेरै अरू मान्छेमध्ये ज्ञानेन्द्र शाही एकजना पनि हो। जहिले पनि एउटा उत्साह दिने, जहिले पनि यो गर्ने उसको विचार त्यो बेलामा पनि उसको एउटा चाहिँ एउटा देश नेपाल जनता हामी चाहिँ एउटा चाहिँ त्यो निमुखा हुनुहुन्न भनेर जहिले पनि एउटा भनिरहने व्यक्ति होइन। र त्यसरी एउटा हिँडिरहेको व्यक्ति आज उसले एउटा सार्थक विचार लिएर हिँडेको छ भनेर चाहिँ मैले एउटा भनौँ यो अभियानमा मैले एउटा साथ सपोर्ट दिएको हुँ र म जहिले पनि यो सत्य विचार सार्थक सोचलाई साथ दिन्छु। र अर्को कुरा सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपानेका कुराहरू पनि आएको छन्, आरोप लागेका छन्, राजावादी हो कि क्या हो, केवादी हो कि क्या हो भन्दाखेरि उनीहरू मलाई यसो विचार गर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि कहिलेकाहीँ चाहिँ हाम्रो पुण्य सरले पनि भनिरहनु भएको हुन्छ होइन, यताउति के के भनौँ न कहिलेकाहीँ त्यो हेर्दाखेरि चाहिँ नि यस्तो भन्न खोजे हो, यो हो यो हो भनेर उहाँले आफ्नै तरिकाको व्याख्या गरिरहनु भएको हुन्छ। व्याख्या सबैको आफ्नो तरिकाको हुन्छ, विचार अनुसारको व्याख्या हो होइन। उहाँले आफ्नो तरिकाले भन्नुभएको छ, मलाई खुसी लाग्छ, ठिकै छ। तर मैले पनि आफ्नो तरिकाको व्याख्या दिँदाखेरि उनीहरू आफैमा एउटा पढे लेखेका व्यक्ति हुन् क्या होइन, पढे लेखेका व्यक्ति हुन्। महाकाली सन्धिलाई चाहिँ त्यो बेलामा चाहिँ महाकाली सन्धि रोकेर चाहिँ अनेक चाहिँ गरेको हामीले चाहिँ त्यो के अरे चाहिँ त्यो इतिहास पल्टायौँ भनेदेखि छ नि त, बालकृष्ण नेउपानेले त्यो बेला मुद्दा जित्या हुन् क्यारे होइन, नागरिकताका विधेयकहरू आए, जुन जुन सरकारले लिएर आएका चाहिँ भनौँ न देशलाई अहिले प्रत्येक विधेयक ल्याउँदै सरकार ब्याक हट्ने, प्रत्येक विधेयक ल्याउँदै सरकार ब्याक हटिरहेको बेलामा होइन, भनेपछि त्यो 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 ताका 51 सालदेखि त्यो भनौँ न महाकाली सन्धि त्यस्ता यस्ता कुराहरूमा पनि उहाँले मुद्दा जितेर होइन, अब एक फेर त कस्तो खालको सन्धिसम्म आएको थियो भनेदेखि नि त्यो हामीले मेरो ड्याडीहरूले भन्नुहुन्थ्यो त्यो बेलामा राजनीतिक नियुक्ति भएका राजनीतिक दलका व्यक्तिहरू, राजनीतिक छवि भएका व्यक्तिहरूलाई प्रहरीले समातेर कारवाही र थुन्न पनि नपाउने भन्ने एउटा चाहिँ विधेयक ल्याएको थियो होइन। अब राजनीतिक व्यक्तिहरूलाई त कसैले पिट्नु पनि पाएन, थुन्न पनि पाएन, मुद्दा पनि हाल्न पाएन।
ठिक छ, अब यो हुन्छ, राजनीतिक विषयवस्तुमा हामी पछि छुट्टै कुराकानी पनि गरौँ।
त्यो सुन्नु न, त्यस्ता खालका विधेयकहरूलाई पनि होइन, सुन्नु न, यस्ता खालका विधेयकहरूलाई पनि हुँदैन है यो चाहिँ भन्ने खालको, विदेशीहरूले मात्रै काम गर्न पाउने भन्ने थियो। यस्तो यस्तो धेरै चिजहरू राम्रो काम गर्नुभएको चिज हो। र यो अब हिजोको दिनमा मान्छे के हिजोको दिनमा म पनि मैले भनेँ नि 7 वर्ष अगाडि 8 वर्ष अगाडि म पनि एउटा जाँडरक्सीको कारणले एउटा चाहिँ भनौँ न सबैबाट पर भएको व्यक्ति, एउटा निरीह भएको व्यक्ति थिएँ। आजको विनय के हो भनेर हेर्नु पऱ्यो। मलाई फेरि पनि त्यही दलदलमा म फस्न गएँ भनेदेखि मलाई कसले गन्छ, कसले उ गर्छ, म सबै फेरि पनि एउटा हुन्छु, उहाँहरूलाई पनि त्यो होला होइन। भनेपछि उहाँ जस्तो एउटा चाहिँ नि एउटा भनौँ न एउटा चाहिँ भनौँ न अब 28-28वटा किताब लेखेको त हाम्रो के अरे चाहिँ नि सुरेन्द्र भण्डारीले एउटा कति न्यायपालिकामा होइन, त्यो उहाँको किताबहरू पनि पढ्नु जरुरी छ। हामीले मैले दुई तिनवटा त पढाएको छु
मैले पढाएको छु self determination and constitution making in Nepal, ethnic federalism भनेर उहाँले जातीय सङ्घीयता अनि राज्य टुक्रिन पाउने जुन रुसमा दुरुपयोग भएको थियो राइट टु सेल्फ डिटर्मिनेसन, त्यसको आर्गुमेन्ट गर्दै लेखेको किताब पनि पढेको छु।
हो नि, एग्रिमेन्ट गरेर त्यसमा तपाईँले अझ पनि राम्रोसँग पढ्नु भएको छ भनेदेखि नि
र त्यसपछि नागरिकता विधेयकमा मसँग यहाँ स्क्रिनसट तपाईँलाई देखाएर भिडियो बनाइसकेको हुनाले फेरि भन्न चाहन्न, इन्दु तुलाधरजी र उहाँले सन् 2017मा प्रत्येक नेपाली महिलासँग विवाह गर्ने विदेशी ज्वाइँले पनि नागरिकता पाउनुपर्छ भनेर बकाइदा लेखेको आर्टिकल प्रुफ छ, पिडिएफमा छ, मैले प्रमाणै पेस गरेको छु।
तपाईँसँग प्रुफ छ लेख्या आर्टिकल भने के होइन, तपाईँले प्रुफ र सुन्नुहोस्, अन्धभक्त कसैको पनि हुनु त्यति राम्रो हुँदैन होइन है।
हजुर, आर्टिकल छ, पिडिएफमा छ, इन्दु तुलाधर र उहाँको होइन प्रुफै छ सर, प्रुफ छ, होइन एकदम प्रुफ उहाँलाई देखाइसकेको छु।
तपाईँलाई अरू प्रुफहरू चाहिन्छन् भनेदेखि म तपाईँलाई यो सकेपछि हिँड्नुहोस् होइन, म तपाईँलाई मेरो अफिस जावलाखेलमा पनि छ, त्यहाँ तपाईँलाई अर्को प्रुफहरू देखाइदिन सक्छु होइन।
होइन
तपाईँले चाहिँ कसैलाई सुन्नु न, यो एउटा यति राम्रो अभियानमा तपाईँ किन उहाँहरूको बारेमा जहिले पनि एउटा चाहिँ नेगेटिभ मात्रै कुरा गरिदिनुहुन्छ होइन?
होइन ठिक छ, होइन मैले आरोपित गरेँ होइन, होइन मैले
तपाईँलाई अघि नै भन्न लागेको आरोप चाहिँ त्यही हो, तपाईँलाई यो अब कुरामा कुरा निस्केको होइन। अब हामी
होइन यसो गरौँ, व्यक्तिगत कुरामा नजाउँ, होइन होइन सुन्नुहोस् सुन्नुहोस्, होइन होइन यहाँ मदिरा मुक्त समाजको मात्रै कुरा गरौँ र मैले तपाईँले प्रुफसहित मैले बोलेका भिडियोहरूको लिङ्क पठाइदिउँला र सबै पठाइदिन्छु, किनभने म बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी र हाम्रो ज्ञानेन्द्रजी पनि मेन स्ट्रिममा आउनुपर्छ भन्ने खालको सोचाइको मान्छे हो।
होइन, सामाजिक अभियान नै भएर मैले यहाँ जोड्न खोजेको। हजुर
म उहाँहरूको सुन्नुहोस् सुन्नुहोस्, उहाँहरूको कुबलो चिताउँदिनँ, तर एउटा कुरा हामी के गरौँ भने मदिरा मुक्त समाज बनाउन उहाँहरूले चाहिँ के योगदान गर्ने त्यो कुरा गरौँ नि त।
मैले मेन सुन्नुहोस्, उसले तपाईँ त्यसो भन्नुहुन्छ भनेदेखि नि म मेन स्ट्रिममा
ल अब तपाईँले गएर भन्नु पर्यो, ज्ञानेन्द्र साईजी, बालकृष्णजी र तपाईँ त्यो अभियानमा हुनुहुन्छ, सुरेन्द्र भण्डारीजी, तपाईँहरूले सार्वजनिक रूपमा के प्रतिबद्धता व्यक्त गर्नुहुन्छ भनेर आउनु पर्यो।
ज्ञानेन्द्र शाही आजभन्दा 12 वर्ष अगाडिदेखि मदिरा मुक्त समाजको लागि जहिले पनि थियो।
हजुर
म जस्ता व्यक्तिहरू धेरै व्यक्तिहरूलाई ज्ञानेन्द्र शाहीले मैले अघि नै भनिरहेको छु त
होइन, जस्तो उहाँले जवाफ त दिनुभयो, किनभने उहाँहरूलाई लागेको राजावादी, विदेशी दलाल आदि इत्यादि त्यसको विषयमा उहाँले जवाफ दिइसकेपछि सायद मैले दिनु पर्दैन, किनभने उहाँले पुग्दो जवाफ दिइसक्नु भएको छ, उहाँको आफ्नो अनुभव पनि बताइसक्नुभयो। अब हामी के कुरा गरौँ भने टु the पोइन्ट, अन्तिममा के कुरा गरौँ
ठिक छ,
होइन होइन, यो जसले आरोप लागेको छन् मैले अझ पनि त्यो जवाब
भने सुन्नुहोस्, 10 अर्ब 10 खर्ब, सुन्नु न,
एउटा कुरा खोज्नु
त्यो
10 खर्ब अमेरिकी डलर, यहाँ एकछिन है, थोमस पिकेटी भन्ने 21st century capital in 21st सेन्चुरीका लेखक, सुन्नु न
होइन, एउटा यता कुरा
एकैछिन
एउटा उदाहरण दिन्छु,
टुङ्गाउनु दिउँ, हामी अन्तिम
एकैछिन होइन, त्यो अरूको
सुन्नु न सुन्नु,
चरणमा छौँ, अन्तिम
उदाहरण होइन कि नेपालको,
होइन होइन
चरणमा छौँ।
तपाईँ नेपाली म नेपाली, नेपालको उदाहरण गरौँ न होइन।
सुन्नु न, 20 होइन नेपाल, यहाँ म तपाईँलाई भन्दैछु 21st सेन्चुरी होइन, सुकरातको कुरा गरिन्छ, डार्विनको कुरा गरिन्छ, गान्धीको कुरा गरिन्छ, मार्क्सको कुरा गरिन्छ, बुद्धको कुरा गरिन्छ, होइन पढ्न होइन, उदाहरण त राम्रो उदाहरण त हामीले जहाँ लिन सक्छौँ नि त।
बस्नु छ नेपालमा, खानु छ Nepali, अब अमेरिकाको कुरा गरेर हुन्छ? त्यो कुरा पढ्नलाई मात्रै ठिक छ क्या अहिले, पढ्नलाई उदाहरणले काम हुन्छ भने बाबा उदाहरणले काम हुन्छ, फिल्डमा उत्रिनुहोस् भन्छु म।
21st century capital in 21st सेन्चुरीको लेखक थोमस पिकेटीले के भनेका छन् भने होइन, यो एकदम लाउड स्पिकर
Action works louder than speaks हो क्या। केपी ओलीलाई गएर भन्नुहोस्, सबभन्दा पहिला प्रधानमन्त्रीलाई गएर
लगाएर चारैतिर यो भन्छौँ, लेख्छौँ, बोल्छौँ, अभियान गर्छौँ, हामी यसको पक्षमा खबरदारी गर्छौँ, जनतालाई बुझाउँछौँ, जनतालाई जगाउँछौँ।
भन्नुहोस्, खै यहाँ बसेर हुन्छ,
यहाँ बसेर होइन, यो पनि जिम्मेवार मिडिया, हामी जान्छौँ, गर्छौँ।
माइकमा भाषण गरेर हुन्छ? आउनुहोस् तपाईँले सुन्नुहोस्, अहिलेसम्म
अब रक्सी चुरोटलाई यो अभियानलाई निषेध गर्नको निम्ति हामी जनजागरण अभियानमा जान्छौँ। त्यसमा
जनजागरण सबभन्दा पहिला राज्य सरकारलाई तपाईँको प्रधानमन्त्रीलाई गएर भन्नुहोस्, जानुहोस्
सबैलाई भन्छौँ हामी, सबै व्यापारीहरूलाई भन्छौँ, बुद्धिजीवीलाई भन्छौँ, पत्रकारलाई भन्छौँ, राज्यलाई भन्छौँ, विपक्षीलाई भन्छौँ, नागरिक अभियन्तालाई भन्छौँ, हर कसैलाई, गाउँ गाउँ, टोल टोल, बस्ती बस्ती।
सरकारलाई पहिला
होइन, यो हेर्नुहोस्, होल समस्या यो विश्वकै हो क्या।
सरकार
तपाईँले हिजो हेर्नुभयो नि अस्ट्रेलियामा धुम्रपानको कारण र नेपालमै भन्छु म 90% अपराधको मूल कारण भनेको मदिरा र तपाईँको धुम्रपान सेवन र 90% क्यान्सरको कारण हो।
फेरि अस्ट्रेलियाको कुरा, बाबा नेपालकै कुरा गरौँ। यो कुरो थाहा छैन होला त हाम्रा नेताहरूलाई, यो कुरो शेरबहादुर देउवालाई थाहा छैन, यो कुरो कमल थापालाई थाहा थिएन, यो कुरो पहिला राजालाई थाहा थिएन, यो कुरो पहिला अहिले प्रचण्ड र माधव नेपाललाई थाहा थिएन।
त्यसकारण हो त हाम्रो दायित्व भयो, हामी सामाजिक अभियन्ताहरूको दायित्व भयो, हामी यो अभियान पुरा गर्छौँ।
थाहा थियो नि त, खै त, खै त।
मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ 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 मेन कुरो तपाईँ अगाडि बढ्नु पर्यो।
फेरि पनि
अब तपाईँले बोल्दाखेरि
हुन्छ, ठिक छ, तपाईँले पनि अगाडि अभियान अगाडि बढाउनुहोस्, म तपाईँलाई हातमा हात मिलाउँछु, काँधमा काँध दिन्छु, तपाईँले पनि मेरो अभियानमा दिनुहोस्, हामी अगाडि बढौँ, हामी यही भन्न चाहन्छौँ।
मैले गरिरहेको छु।
हस्त नमस्कार, अभिवादन।
र अघि नै सुन्नुहोस्, अघि नै उहाँले एउटा कुरा गर्नुभएको छ, जुन एउटा चाहिँ राजद्रोही देशद्रोहीका कुरा गर्नुभएको छ होइन।
हजुर हजुर
होइन, मैले व्यक्ति तोकेको छैन है, तपाईँ होइन व्यक्तिको कुरा गरेको छैन, मैले व्यक्ति तोकेको छैन।
होइन, छैन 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 छैन, व्यक्तित्व क्या छैन, व्यक्तित्व क्या छैन। तर एउटा कुरो मैले भन्नु होला भने उहाँले चाहिँ जुन एउटा के अरे चाहिँ विदेशी किताब मैले पढाएको थिएँ, यो बारेमा किताब पढाएको थिएँ भनेर भन्नुभयो नि,
अब यो विषयमा कुरा गर्ने भन्दा पनि
हजुर
किताबमा के पढ्नुभयो, कसरी लेखाएको छ, राम्रोसँग अझै पनि पढ्नुहोस् भनेर मैले मेरो अनुरोध भी छ, एउटा विनम्र अनुरोध होइन।
हजुर
र अर्को कुरा चाहिँ नि उहाँले जुन एउटा सुरेन्द्र भण्डारीको चाहिँ कुरा गर्नुभएको छ होइन, र एउटा देशको कुरा आयो, देशद्रोहको कुराहरू आयो।
हजुर
अब उहाँ जुन पार्टीमा हुनुहुन्छ, एउटा चाहिँ नि सीके राउतलाई होइन चाहिँ नि अँगालो मारेर सरकारसँग ल मिल भनेर चाहिँ सहमतिमा लिएर आएर चाहिँ फेरि पनि लिएर आउनु त यही हाम्रो प्रधानमन्त्री हुन् नि त होइन र, यही प्रधानमन्त्री हुन् नि त।
हजुर हो।
अनि देशद्रोही भनेर हामी अरूलाई मात्रै किन भनेर हाम्रो प्रधानमन्त्री त हुने रहेछन् नि त।
तर यस्तो सीके राउतले जतिखेर देश विखण्डनको अभियान अगाडि बढाइरहेको बेलामा वकालत गर्ने, उसले देश विखण्डनको अभियान शान्तिपूर्ण तरिकाले अगाडि बढाउन पाउँछ भनेर वकालत गरेको प्रमाण तराई त्यो मधेस बाणीमा जुन प्रमाण छ त्यो मैले स्क्रिनसट ल्याएर मिडिया होइन मैले बोलिसकेको छु, म धेरै घोक्रो सुकाउन चाहन्न।
जसले सीके राउतलाई कसले गर्यो वकालत, कसले वकालत कसले गर्यो त?
त्यो जसले गर्नुभएको छ त्यो विषयमा मैले
सुरेन्द्र भण्डारीको कुरा गर्नुभएको उहाँले।
होइन, गलत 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 गलत, यहाँनिर प्रमाण छ।
बोलिसकेको छु। होइन गलत होइन, मैले प्रमाणसहित भनेको छु सर, मैले प्रमाणसहित, म अब घोक्रो सुकाउन चाहन्न।
यहाँ सुन्नुहोस्, हेर्नुहोस्, सीके राउतको वकिल सुरेन्द्र भण्डारी शम्भु थापा हुन्, गएर हेर्नुहोस्, बुझ्नुहोस्, थाहा छ, तपाईँ अध्ययन गर्नु भएको छ, शम्भु थापा हुन्।
अरे बाबा तपाईँले अब हेर्नुहोस्, यो विषयमा म जान चाहन्न। उहाँ आफैले मैले सीके राउतको वकालत गरेको हो भन्नुभएको छ सर्वोच्च अदालतमा।
तर देशको पक्षमा उहाँ आउनुहुन्छ भनेदेखि तर होइन, त्यो त
सर्वोच्च अदालतमा अहिले पनि उहाँले बहस गरेको बहस नोट छ, मैले गएर हेरिसकेको छु। ठुला ठुला वकिलहरूले पनि यसको पुष्टि गरेका छन्, न्यायाधीशले हामीसँग कुरा गरिसक्नु भएको छ।
तपाईँ गलत। अझ पनि अझ हेर्नुहोस्, तपाईँलाई म हात जोडेर भन्छु,
त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, म
होइन, यो कुरा त
अझ
पनि तपाईँलाई के भन्छु भने
समाचारमा पनि आएको हो नि विनयजी।
पनि होइन,
तथ्यमा टेकेर तपाईँले तथ्यलाई स्वीकार गर्नुहोस् के उहाँ सीके राउतको वकालत गरेको हो, देश विखण्डनकारीलाई काँधमा बोकेको हो र उहाँले त्यस विषयमा सार्वजनिक रूपमा कन्फेसन्स गर्नुपर्छ। यो कुरा हामीले प्रमाणसहित भनेका छौँ।
ल उहाँले कानमा बोक्नुभयो भनेदेखि अनि फेरि सीके राउतलाई फेरि पनि भित्र गएर चाहिँ नि सरकारसँग अँगालो मारेर ल्याएर ठिक छ भनेर सहमति वार्ता गर्ने को त? केपी ओली होइनन्, सरकार होइन।
उसले विखण्डनको, सुन्नुहोस्, विखण्डनको अभियान छोड्छु बाबा म, अब देशलाई mother and motherland are greater than हेभनको मान्यता स्वीकार्छु, Nepal
Yes, I know very well about that, Punyaji. I know very well.
आमाको अस्तित्व स्वीकार्छु, Nepal आमाको अस्तित्व स्वीकार्छु, संविधान विरोधी देश विरोधी खेलोमेलो गर्दिनँ भनेर उसले प्रतिबद्धता व्यक्त गरिसकेपछि हामीले सीके राउतलाई घुँडा टेकाएर हामीले एकदमै नाक रगडाएर अब यो संविधान मान्छु, देशको अस्तित्व कदर गर्छु भनिसकेपछि रगड्या छ।
I know very well about that. नाक रगडिया छ उसले,
वैचारिक रूपमा मैले तपाईँलाई भने, त्यस कारणले अब म फेरि रक्सी विरोधी अभियानमै आउन चाहन्छु।
उसका छोडिदिनुहोस्। अझ पनि तपाईँ क्या, तपाईँसँग वैचारिक रूपमै कुरा गर्नुहुन्छ,
यो कुरा र कुरा जता लए पनि हुन्छ।
तपाईँ अझ पनि अध्ययन गर्नुहोस्।
म भन्न चाहन्छु तपाईँसँग म छुट्टै पोलिटिकल डिबेट गरौँला।
तपाईँसँग म छुट्टै कुरा गर्न चाहन्छु, छुट्टै पोलिटिकल साँच्चैकै गर्छु, साँच्चैकै
ल ल पिएनपीले बन्दोबस्त गरोस् यो विषयमा
एकदमै एकदमै
साँच्चै म गर्छु उहाँसँग,
फेरि। ल ठिक छ, बन्दोबस्त
यसको बन्दोबस्त हामी गर्छौँ।
किनकि उहाँले एउटा चाहिँ नि, किनकि हेर्नुहोस्, राजनीति भनेको समाजसेवा हो क्या, राजनीति भनेको पनि सामाजिक सेवा हो
गर्नुहोस्। होइन, यसको बन्दोबस्त सुन्नु न, यसको बन्दोबस्त यो डिबेट आगामी डिबेटको
एकछिन एकछिन विनयजीको कुरा
होइन, गरौँला।
बन्दोबस्त गर्नुहोस् र यो विषयमा काफी हदसम्म म डिबेट गर्न चाहन्छु।
तर राजनीति भनेको पनि सामाजिक सेवा हो। तर मान्छेले राजनीतिलाई एउटा मागी खाने भाँडो बनायो क्या।
मैले त्यस कारणले
तपाईँले एउटा आरोप अघि नैदेखि भन्न लाग्यो, तपाईँले भन्न दिनु भएन मलाई, भन्नै दिनु भएन मलाई।
होइन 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 त्यो तपाईँसँग अर्कोचोटि म डिबेट गर्छु। हस्त नमस्कार, अभिवादन। र मैले तपाईँलाई त्यस कारणले गर्दाखेरि ल
हुन्छ हुन्छ, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। विनयजी, अब अन्तिममा चाहिँ हामी छौँ, जसरी मदिरामुक्त समाजको हामीले कुरा गरिरहेका छौँ, तपाईँ पनि यो अभियानमा
होइन, मैले अन्तिममै भन्न खोजेको हो, मलाई ठिक छ, ठिक छ।
व्यक्तिगत कुरा नगरौँ है,
हुनुहुन्छ, पुण्यजी पनि अभियान चलाउँदै हुनुहुन्छ, अन्तिममा केही भन्नुहुन्छ उहाँलाई?
होइन, अभियान चलाउनु राम्रो हो। मैले कहिले पनि त्यस्तो चिजको के अरे अभियानमा यो I can not we can भन्छ क्या, हामी सक्छौँ, म सक्दिनँ, मैले गर्छु भन्ने होइन। अब हामीले गर्छु भन्नु पऱ्यो, हामी हुनु पऱ्यो क्या, म होइन नि त, होइन? साँच्चीकै हो, म भनेर मैले गर्दैछु, म गर्छु भन्दाखेरि चाहिँ नि त्यसले त्यति राम्रो चाहिँ एउटा अर्थ दिँदैन। हामीले हो, हामी सक्छौँ, अब हामीले गर्नुपर्छ भन्ने खालको कुराहरू आउनुपर्छ होइन। र चाहिँ नि एउटा कुरा त्यो। अर्को कुरा चाहिँ नि उहाँले प्रत्येक पटक उहाँको इन्टरभ्यूहरू मलाई एकदम रहर पनि थियो उहाँसँग बसेर कुरा गर्नलाई।
हजुर,
उहाँको प्रत्येक के अरे कुराहरू सुनिरहँदाखेरि, यो गर्दाखेरि त्यो गर्दाखेरि उहाँ कहिले हत्याको बारेमा बोल्नुहुन्छ, कहिले राजनीतिक बारेमा बोल्नुहुन्छ, कहिले के को बारेमा बोल्नुहुन्छ। अब हुँदा हुँदा आज आएर चाहिँ नि दुर्व्यसन रहितका कुरा समाज बनाउने चाहिँ म चाहिँ एउटा गर्छु भन्ने खालको कुराहरू त्यो सोच्नु राम्रो कुरा हो। फिल्डमा उत्रेर गर्नु कति सुन्नुहोस्, गर्ने ठिक छ,
होइन गर्ने हो, त्यो गर्ने हो
फिल्डमा
गर्नुपर्छ, मिलेर गर्ने,
अवश्य।
उत्रिनुहुन्छ अब?
मिलेर गर्ने, तर action works louder than speaks. 7 वर्ष भयो म पनि यही फिल्डमा आफ्नो केही न केही होइन होइन ठिक छ, मैले गरेँ भन्नु खोजेँ होइन, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु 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 सुन्नु, मैले गर्नुपर्छ भने सुन्नु न, गर्नुपर्छ, आउनुहोस् न बाबा, आउनुहोस् आउनुहोस् होइन, मैले भन्नु खोजेँ मिलेर गरौँ, हामीले गर्ने हो, सुन्नुहोस् है, सुन्नुहोस्, हामीले गर्ने हो।
तपाईँलाई शुभकामना छ, तपाईँ पनि सफल हुनुहोस् न। यो एकजना दुईजना व्यक्तिले मात्रै गरेर हुँदैन है, धेरै मान्छे जाग्नुपर्छ यसको निम्ति। जनजागरण अभियान नै अगाडि बढाउनु पर्छ। यो अराजनीतिक के अरे यो राजनीतिक अभियान भन्दा पनि सामाजिक अभियान हो। हो ल गरौँ, ठिक छ।
तर यो गरिरहँदाखेरि मैले तपाईँलाई अघि नै पनि एउटा विनम्र अनुरोध गरेँ, राजनीतिक जुन तपाईँमा एउटा छवि छ त्यो छविलाई तपाईँले परे पन्छाएर आउनुपर्छ। एउटा कुरा मेरो एउटा मान्यता त्यो भयो, सुन्नुहोस्
होइन, सामाजिक अभियानमा त राजनीतिक रिफ्लेक्सन हुँदैन,
तपाईँ राजनीति पर छाडेर आउन सक्नुहुन्छ?
पर छोडेर आउनुपर्छ।
सामाजिक अभियानमा हुँदैन। यहाँ जोसुकै जुनसुकै विचारको मान्छे पनि सुन्नुहोस्, रक्सी जाँड विरोधी, म रक्सी चुरोट होइन, रक्सी चुरोट
तपाईँ पार्टीको क्याडर कार्यकर्ता बनेर आउनु भएन यहाँनिर, म केन्द्रीय सदस्यमा फेल भए मान्छे भनेर आउँदैन। तर म अर्को कुरा तपाईँले अर्को एउटा घमण्ड त्याग्नुपर्छ, अर्को एउटा घमण्ड के त्याग्नुपर्छ भनेदेखि नि जहिले पनि म पिएचडी स्कलर है, म पिएचडी स्कलर भन्ने खालका कुरा त्यो घमण्ड छोडिदिनुहोस्।
त्यो घमण्ड होइन, त्यो यथार्थको स्वीकारोक्ति हो।
तपाईँले के विषयमा पिएचडी गर्न लाग्यो
म पार्टीको केन्द्रीय स्तरको मान्छे हो। केन्द्रीय स्तरको मान्छे भएको हुनाले होइन होइन
हो? यो सोचलाई बाहिर फालिदिनुहोस्। यो पार्टीको केन्द्रीय स्तरको मान्छे हुँ म भन्ने घमण्ड परै राखिदिनुहोस्, अनि मात्रै समाजमा आउनुहोस् क्या, अनि सामाजिक काम गर्ने हो, अनि काम गर्ने हो।
होइन, मैले आफूलाई पोलिट ब्युरो हुँ, म एकदम सेन्ट्रल कमिटीको ठुलो मान्छे हुँ भनेको छैन नि।
तपाईँ साधारण मात्रै भए पनि छोड्नुपर्छ। तपाईँले साधारण सदस्य,
मैले आफूलाई सेन्ट्रल कमिटीको एकदम बडे बडे मान्छे हुँ, सेन्ट्रल कमिटीको यस्तो हुँ उस्तो हुँ, म पोलिट ब्युरो हुँ,
साधारण सदस्य
त्यो दम्ब राख्नु भएको हो त
म
भए पनि
पुण्यजी?
यस्तो हुँ भनेको त छैन नि।
तपाईँले दम्ब
मैले भनेको कुरा के भने म यो देशको केन्द्रीय राजनीतिमा डिबेट गर्छु, त्यो ठाउँमा छु र मैले होइन, तपाईँले हेर्नुहोस् न,
छोड्नु पर्यो। हो, तपाईँले केमा उहाँले मैले सोध्न खोजेकै यही हो क्या, उहाँ केन्द्रीय राजनीति पनि डिबेट गर्छु भन्नुहुन्छ, जाँडरक्सी मुक्त समाजको लागि अभियानमा पनि हिँड्छु भन्नुहुन्छ, सबै चिज एउटा भनौँ न सबै चिजको चाहिँ नि उहाँ वकालत गर्नुहुन्छ।
होइन राजनीति
उहाँले त्यो ठिक छ, उहाँले आफूलाई राजनीतिक एउटा चाहिँ भनौँ न म अघि नै सोद्धाखेरि नि भन्नुभएको छ भनेपछि मलाई लाग्छ बाहिर बाहिर मैले सुने पनि छु, उहाँलाई एउटा पिएचडी एउटा स्कलर्स होइन भनेपछि सुन्नु न सुन्नु एकैछिन, मैले मेरो
होइन होइन, यता सुन्नु न, व्यक्तिगत कुरा नगर्नुहोस्।
होइन, प्रश्न लाइन
मैले भन्न
होइन क्या, मैले
चाहिँ नभएको हो पुण्यजी तपाईँको।
खोजेको के हो भने
प्रश्न पारिदिनु, म
हजुर,
होइन होइन, तपाईँको प्रश्न पार्ने कुरै भएन।
प्रश्न पारिदिन्छु भने क्या,
मैले भन्न खोजेको के भने व्यक्तिगत कुरा गर्दै नगरौँ, तपाईँसँग म नेक्स्ट डिबेट गर्छु।
म तपाईँले व्यक्तिगत होइन भने यो यति त कुरा सुन्नु, मेरो मनमा लागेको कुरा त तपाईँले मलाई प्रश्न आन्सर दिनु न बाबा, सुन्नु न पुण्यजी,
त्यसकारण मैले होइन होइन सुन्नु न, मैले भन्न खोजेको होइन ए बाबा, तपाईँले सुन्नु न मेरो कुरो, व्यक्तिगत रूपमा यहाँ कुरै नगरौँ।
मलाई बोल्नै नदिनु तपाईँ।
होइन, बोल्न नदिने दिने कुरा होइन।
यति सुन्नु न, यति कुरा त तपाईँले
मैले भन्न खोजेको कुरा के भने व्यक्तिगत कुरा गर्ने हो भने नेक्स्ट डिबेट गरौँ र म सामाजिक अभियानको कुरा गर्छु।
व्यक्तिगत कुरा तपाईँसँग च्याखेर कुरा गरौँ न बाबा, ल सामाजिक अभियानकै कुरा गर्न ला मैले, सुन्नुहोस् यहाँ सुन्नु, ल गर्नुहोस्,
रक्सी विरोधी, जाँड विरोधी यो अभियान छेड्दाखेरि हामीले राजनीतिक स्वार्थभन्दा माथि उठेर, दलगत स्वार्थभन्दा माथि उठेर, त्यसकारण होइन, मेरो अभियान हो, हामी आफ्नो तरिकाले जान्छौँ, तपाईँ आफ्नो तरिकाले जानुहोस् न।
माथि उठेर होइन, राजनीतिक स्वार्थ त्यागेर आउनुहोस्, त्यागेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्, राजनीति छोडेर आउनुहोस्।
मैले तपाईँसँग सहकार्य गर्ने भनेको हाम्रो कमन एजेन्डामा हो, कमन एजेन्डामा हो।
जाँडरक्सी मुक्त समाज सामाजिक अभियानमा आउनुहुन्छ भनेदेखि राजनीति छोडेर आउनुहोस्। म फलानो, म यो त्यो त्यो के भन्छु, सबै छोडेर आउनुहोस्, सबै छोडेर आउनुहोस्, सबै छोडेर आउनुहोस्, सबै छोडेर आउनुहोस्, सबै भोट हाल्ने भोट म पनि हाल्छु, तर तपाईँ झोले बोकेर हिँड्ने चाहिँ छोडेर आउनुहोस्, छोडेर आउनुहोस्, छोडेर आउनुहोस्,
त्यसकारण यसमा हेर्नुहोस्, त्यो कुरा हुँदैन। राजनीतिक मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा, लोकतन्त्रमा राजनीतिक छोड्ने भन्ने कुरा हुँदैन, छोड्नु पर्दैन। होइन होइन होइन, हेर्नुहोस्, तपाईँ लोकतान्त्रिक गणतन्त्रमा पार्टी तन्त्र पनि हो यो।
छोडेर आउनुहोस्। तपाईँ
त्यसकारण हामी पार्टीलाई पनि स्थापित गर्छौँ, राजनीति पनि हुन्छ,
राजनीतिबाट पनि समाजसेवा त हुन्छ नि विनयजी।
समाजसेवा त्यो हो बाबा, राजनीति भनेकै समाजसेवा हो, साँच्चीकै हो।
राजनीति मार्फत समाजसेवा हुन्छ।
राजनीति भनेको विशुद्ध समाजसेवा हो।
अनि किन छोड्ने राजनीति?
तर त्यो समाजसेवालाई मान्छेले उहाँ जस्तो माई खाने भाँडो बनायो क्या, आइदिने बोलिदिने, म पार्टीको कार्यकर्ता भनिदिने, अनि भोलि एउटा हेर्नुहोस् है, उहाँ अहिले मलाई जहाँसम्म लाग्छ होइन, उहाँ अहिले चाहिँ नि एउटा मैले यो अब यति चाहिँ कुरा मलाई तपाईँ धैर्य गरेर सुन्नुहोस्, मैले तपाईँको व्यक्तिगत कुरा गर्न खोजेँ होइन।
होइन कसरी? होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, धैर्य होइन। म हेर्नुहोस्, व्यक्तिगत रूपमा आधा पेट खाएर तलुवा खियाएर म भोक भोकै हिँडेको छु, एक रुपियाँ अहिलेसम्म कहीँबाट लिएको छैन।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले तपाईँले पैसा लिनुभयो भनेको छैन, मैले पैसा लिनुभयो भनेको छैन, तपाईँले यहाँ सुन्नुहोस्,
मैले देश र जनताको निम्ति हेर्नुहोस्, एक सुको ऋणमा चुर्लुमै डुबेको छु, म गाडी नचढिकन हिँडेको छु, यत्रो आक्रमण खपेको छु। मैले हेर्नुहोस्, एक सुको आना सुकी अहिलेसम्म कहीँबाट लिएको छैन मैले।
तपाईँले मैले लिनुभयो भने उसले भन्यो, मैले भने
त्यस कारणले गर्दाखेरि म देश र जनताको निम्ति निस्वार्थ
तपाईँ भनेर
होइन, मैले भने,
सेवा गर्छु।
सम्बोधन गर्नुहोस् विनयजी।
मैले भने,
मैले
हजुर,
मैले भने,
व्यक्तिगत रूपमा कुनै पदमा पुगेँ भने पनि एक रुपियाँ तलब लिने छैन, यो मेरो प्रतिबद्धता हो र मैले तपाईँलाई यो भन्न चाहन्छु।
ल अर्को एउटा कुरा चाहिँ होइन, मैले
हुन्छ,
होइन होइन, ठिक छ, यसलाई बिट पारौँ।
भन्न लागेको कुरा त पाउनु पऱ्यो नि बाबा। मैले भन्न लागेको उहाँप्रतिको मेरो बुझाइ हो, जनताको बुझाइ नहुनु पनि सक्छ होइन, उहाँलाई चिन्ने मान्छेको बुझाइ।
होइन, तपाईँसँग म नेक्स्ट डिबेट गर्छु।
मैले भन्न सुन्नु न, एउटा लास्ट डिबेट त
ठिक छ, हामी
होइन होइन
सुन्नु पऱ्यो नि।
हुन्छ।
उहाँ सुन्नुहोस् है, उहाँको इच्छा के थियो, उहाँको चाहिँ नि मैले बाहिर बाहिर पनि सुनेको कुरा, व्यक्तिगत कुरा होइन है यो, प्लिज नभएदेखि उहाँले यो भिडियो डिलिट गरिदिनुहुन्छ, तपाईँले बुझ्दा बुझेन भनेदेखि।
अन्तिममा निकै समय कम छ हामीसँग। हजुर,
मैले भन्न खोजेँ उहाँको चाहिँ नि सुन्नु न,
होइन, डिलिटको कुरा गर्नु,
होइन होइन, व्यक्तिगत
होइन
हामी किन डिलिट गर्ने
कुरा नगरौँ। होइन होइन, व्यक्तिगत होइन होइन, व्यक्तिगत कुरा नगरौँ।
होइन होइन, उहाँलाई चित्त बुझेन भनेदेखि, उहाँलाई चित्त बुझेन भनेदेखि व्यक्तिगत होइन भने उहाँलाई राजदूत बन्ने इच्छा अरे होइन, उहाँलाई कुनै केही एउटा चाहिँ भनौँ न, सही कुरा गरिदिएको है मैले, उहाँले उसको उत्तर उहाँबाट माग्नुहोस् तपाईँ।
हो?
राजदूत एकछिन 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 एकछिन, राजदूत उहाँलाई कुनै केही चाहिँ एउटा चाहिँ पदमा, अनि जहिले पनि उहाँ चाहिँ यही पार्टी यही सरकार यही म फलानुको चाहिँ म चाहिँ के अरे कार्यकर्ता हुँ अथवा यो हुँ भनेर उहाँले चाहिँ एउटा आफ्नो पार्टीको लागि ओठ ढाकिरहनुहुन्छ।
तपाईँले त्यो इच्छा हो पुण्यजी?
यो काम चाहिँ यो मिडियाको मार्फत केपी ओलीसम्म, प्रधानमन्त्रीसम्म, सम्बन्धित मान्छेसम्म पुगोस्। उहाँको इच्छा चाहिँ राजदूत छ अथवा केही छ, म स्कलर्स हुँ, म पिएचडी पढा लेखा हो, र दिइहाल्छन् कि कतै प्याट्ट के गरिदिइहाल्छन् कि भनेर चाहिँ उहाँले जहिले पनि यो चाहिँ एउटा ठाउँ, एउटा स्पेस बनाउनको लागि जुनसुकै फिल्डमा पनि उहाँ आफ्नो तर्क दिने, जुनसुकै
पद र लाभको लागि बोल्नुभयो त पुण्यजीले?
यो मेरो होइन, हेर्नुहोस्, म 11 वर्षको उमेरदेखि राजनीतिमा लागेको।
यो मेरो के बुझाइ तपाईँलाई
म हिरासतमा हुँदा मेरो बुवा बित्नुभयो।
कति सालमा
म 56 सालमा 55 सालमा हुँदा कुन कारण म राजनीतिक विद्रोहमा थिएँ, म माओवादी जनयुद्धमा थिएँ त्यतिखेर
कुन कुन कारणले? तपाईँ माओवादीको पीडित व्यक्ति पनि हो, त्यो पनि जनतालाई थाहा छ होइन?
होइन। मेरो यो औँलाहरू जम्मै फुटेको छन्, यातनाले जिउभरि करेन्ट लागेको छ। अब व्यक्तिगत रूपमा मैले भन्नै पर्छ तपाईँलाई, मैले 52 ठग मभन्दा धेरै दुःख गरेका जेल भोगेका सबै मान्छेहरू छन् र म हेर्नुहोस्, मलाई आशा छैन।
अनि खै त हो उहाँले त्यही पाउनु भएन, जुन एउटा पाउनुपर्ने चिज उहाँलाई आश थियो त्यो द्वन्द्व। एउटा सुन्नुहोस् है, एउटा
म उठ जोगी फड्काव छाला जता जाला उतै खाला टाइपको मान्छे हुँ, भोक न भकारी पिर न सुर्ता टाइपको मान्छे हुँ।
उहाँ ठ्याक्कै क्या उखानले देश चल्छ भने तपाईँको पार्टीको नेता छोडिदिनुहोस् क्या त्यस्ता कुरा।
मलाई दुई पैसा होइन, दुई पैसा कमाउनु छैन।
तपाईँको नेताले के भन्यो त्यही गर्नुपर्छ।
म राजदूत हुन हिँडेको पनि होइन, म कुनै मन्त्री खान हिँडेको पनि होइन, तर राज्यले जिम्मेवारी दिन्छ भने म मैदान छोडेर त्यसरी पीठ फर्काएर हिँड्दिनँ पनि र म पदको निम्ति हाप र झाप गरेर हिँड्दिनँ। म भोकभोकै हिँड्छु, सडकमा हुन्छु, धुलोमा हुन्छु, जनताको सेवा गर्छु, म निस्वार्थ सेवा गर्छु र मैले 1 रुपियाँ तलब कुनै ठाउँमा नियुक्त भई भने पनि हिँड्न, मेरो यो सार्वजनिक प्रतिबद्धता हो। त्यस्तो मान्छेलाई म त एउटा जोगी चालको मान्छे, उठ जोगी फड्काव छाला जता जाला उतै खाला पाराले त्यो यो भनेको के भने एउटा जोगी चिन्तनले, त्यागी चिन्तनले, केही पनि नचाहिने, राज्यको आनासुकी पनि नलिने एउटा चिन्तनलाई मैले नेपाली जनजीवनको उखानमा मैले अभिव्यक्त गरेको हुँ।
यो भने के नि, यो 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 भने के नि? अनि
मेरो केही स्वार्थ छैन होइन।
चिन्तनले देश चल्छ त? चिन्तनले देश चल्छ?
विचारधारा चिन्तन त चाहिन्छ नि सर, जग त त्यसको त्यही हो नि त हो।
विचारले चल्छ क्या विचार, चिन्तनले चल्दैन, उखानले देश चल्दैन।
विचार आइडियोलोजी, विचार भनेको त्यही हो कि अङ्ग्रेजीमा आइडियोलोजी थट भन्छ, त्यही हो।
अब उखानले मान्छे हाँस्छन्, बुझ्नुभयो? अब आउनुहोस्, एक्सन works louder than speech, आउनुहोस्, उत्रिनुहोस्।
त्यस कारणले गर्दाखेरि ठिक छ, धन्यवाद। र मैले तपाईँलाई यति प्रश्न पारेँ कि पुण्य गौतम पद ताकेर हप र झाप गरेर एकदम हस्याङ फस्याङ गरेर शक्ति केन्द्र धाउँदैन र मेरो आफ्नै राजनीतिक इतिहास छ। म 2045 सालदेखि नेपालको, हजुर होइन
तपाईँको शक्ति केन्द्रको हो अहिले, तपाईँको शक्ति केन्द्रको त्यो पनि भनिदिनुहोस् न, शक्ति केन्द्रको केपी ओली कि माधव कुमार नेपाल?
शक्ति केन्द्र भनेको म नेकपामा छु, होइन तपाईँ सुन्नुहोस्, त्यस्तो कुरा होइन। म नेकपाको प्रतिबद्ध एउटा देशभक्त कार्यकर्ता नेता जे भन्नुहोस् त्यो हुँ र म पार्टीगत राजनीतिमा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु, समाजवादमा विश्वास गर्छु। गरिबहरूले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, छाना हुनुपर्छ, नाना हुनुपर्छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षा हुनुपर्छ, गरिबहरूको ताउलोमा जाउलो पाक्नुपर्छ, गरिबहरूलाई उत्थान हुनुपर्छ, सबै नेपाल राष्ट्रको स्वतन्त्रता हुनुपर्छ, नेपालको रक्षा हुनुपर्छ, विकास हुनुपर्छ, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटीको निम्ति दह्रो खरो हामी अगाडि बढ्छौँ।
यति यही कुरा तपाईँले के के हुनुपर्छ, तपाईँले भने सबै हुनुपर्छ। सुन्नु न, तपाईँले भनेको हुनुपर्छ, पर्छ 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 बाबा, पर्छ बाबा, पर्छ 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 पर्छ। तर यो सबै पढ्नलाई उहाँले पहिला दुईवटा कुरा गर्नुभयो नि, म पार्टीको कार्यकर्ता हुँ, म यो हुँ, म राजनीतिक छवि भएको व्यक्ति हुँ, यो तिनवटा चिज त्यागेर आउनुहोस् न, अनि पर्छ भन्नुहोस्, अनि पर्छ भन्नुहोस्, आउनुहोस्।
अनि तपाईँहरू मदन भण्डारीको प्रशंसा गर्नुहुन्छ, मदन भण्डारी पार्टीका मान्छे हुन् कि होइनन्?
मदन भण्डारी राष्ट्रका मान्छे थिए, राष्ट्रका मान्छे बुझ्नुभयो,
पुष्पलाल हुन् कि होइनन्? हो, उनी पनि नेकपा, त्यतिखेर तात्कालीन नेकपा एमालेका थिए, म पनि राष्ट्रको मान्छे हुँ, उनी हो, उहाँ पनि राष्ट्रको मान्छे, बिपी पनि राष्ट्रको मान्छे, हामी पनि राष्ट्रको मान्छे।
राष्ट्रका मान्छे थिए। तपाईँले अघि नै कुरा गर्नुभयो नि निर्मल, हो निर्मल लामा कुरा गर्नुभयो नि।
पार्टीमै बसेर पनि, पार्टीमै बसेर नेपाल जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा पार्टीमा बसेर जोगी भावले देशको सेवा गर्ने, पार्टी विरुद्ध खेलोमेलो गर्ने होइन।
तर मदन भण्डारी भन्ने मान्छे नि, मदन भण्डारी भन्ने एउटा आदरणीय अग्रज नेता आफ्नो पार्टीमा बसेर कुरा गरे पनि उहाँ अरूलाई आलोचना गर्ने, अरूलाई ए फलानु नेपालको लागि नेपाली अभियान जाँडा खाने हुन्, तिनीहरू चाहिँ राजावादी हुन्, यो होइन होइन, तपाईँले अहिले भनिरहनु भएको छ नि, त्यो बेला पञ्चे थिए, त्यो बेला राजा थिए, त्यो बेला अरू थिएनन्।
त्यसकारण त्यतिखेर त्यो अभियानै थिएन, जन्मिएकै थिएनन् ती मान्छेहरू। होइन, आलोचना गर्नुभएको छ मरिचमानको, उहाँले आलोचना गर्नुभएको छ, पुरानो भाषणहरू सुन्नुहोस्।
मरिचमान जस्तो नेता तपाईँले पाउनुहुन्छ अहिले?
होइन, मदन भण्डारीले आलोचना गरेका छन् त, तपाईँ सुन्नुहोस् न, सूर्यबहादुरको आलोचना गरेका छन्, गिरिजाको आलोचना गरेका छन्।
पाउनुहुन्छ? पाउनुहुन्छ? छोडिदिनुहोस्।
आलोचना होइन, मैले तपाईँले बाई the way प्रसङ्गमा भनेको।
उनले मैले पनि बाई the way कुरा गरेँ, अहिले पनि मदन भण्डारीका
त्यस कारणले गर्दाखेरि राजनीतिमा वाद विवाद संवाद हुन्छ सर, राजनीतिमा विचारको लडाइँ हुन्छ, विचारको कुराकानी हुन्छ।
विचार गर्नुहोस् न, पार्टीको खोल छोडेर आउनुहोस् क्या,
जसले राजनीति गर्दिन भन्छ, जसले राजनीति गर्दिन भन्छ त्यसैले सबभन्दा चर्को राजनीति गर्छ। त्यस कारणले गर्दाखेरि म त राजनीतिप्रति प्रतिबद्ध मान्छे हुँ, राजनीतिमै हुन्छु, म अराजनीतिक मान्छे होइन।
गरिरहनु भएको छ तपाईँले। अनि ए बाबा, अब अन्तिममा आएर मैले के भने भने राजनीति उहाँले भर्खर उहाँकै कुरा मैले चोरेँ, राजनीतिप्रति प्रतिबद्ध व्यक्ति हुँ, राजनीतिप्रति म आबद्ध भएको व्यक्ति हुँ, राजनीतिको व्यक्ति हुँ भनेर भनिरहँदाखेरि मैले उहाँलाई आजको डिबेट के थियो त, जाँडक्सी लागु औषध सामाजिक रूपान्तरणको लागि भन्ने कुरा थियो।
हुन्छ
मैले आजको एउटा निष्कर्ष के निकालिदिन चाहेँ भनेदेखि उहाँले भन्नुभयो भने म राजनीतिक व्यक्ति हुँ भन्नुभयो, तर सामाजिक रूपान्तरण गर्नको लागि, सामाजिक छवि भएर हिँड्नको लागि राजनीतिक व्यक्ति हुँ, राजनीतिक मान्छे हुँ, राजनीतिक विचार बोक्ने व्यक्ति हुँ भन्ने सोचलाई अलिक परै राखेर आउनुहोस्।
हुन्छ हुन्छ हुन्छ,
तपाईँको पार्टी, तपाईँको
ठिक छ, म
हस् हस्।
कार्यकर्ता, तपाईँको नेतालाई परै राखेर आउनुहोस्,
अन्तिममा पुण्यजी, अन्तिममा
राजनीतिक र दलगत स्वार्थभन्दा माथि उठेर म विशुद्ध सामाजिक अभियान म मात्रै होइन, सबैले चलाइरहेका छौँ।
अनि समाजमा आउनुहोस्।
त्यसमा सबैको हात र काँध चाहिन्छ। हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ।
हुन्छ,
यो अभियान सफल हुनेछ, देश मदिरा र निकोटिन मुक्त हुनेछ, देश स्वस्थ हुनेछ, सबै मान्छेले बाँच्न पाउनेछन्।
कामना गरौँ, कामना गरौँ, कामना गरौँ।
कामना गरौँ। धन्यवाद।
तर राजनीति चल्दैन है, राजनीति चल्दैन।
धन्यवाद।
यहाँहरू दुवैजनालाई मदिरामुक्त समाजको लागि जुन किसिमको अभियान
होइन, राजनीति मेरो जीवनको अभिन्न अङ्ग हो।
हो, तपाईँ राजनीति बोकेर सामाजिक अभियानमा नआउनुहोस् क्या,
चलाइरहनु भएको छ त्यसको लागि दुवैजनालाई धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँले प्रतिबन्ध लगाउन सक्नुहुन्न।
राजनीति बोकेर सामाजिक अभियानमा नआउनुहोस्। त्यो त राजनीतिक छाता ओढेर आउने होइन नि त।
होइन, तपाईँ मेरो अभियानमा प्रतिबन्ध तपाईँले लगाउन सक्नुहुन्न।
म लाउँछु ल, तपाईँले राजनीति, तपाईँ नेकपाको म कार्यकर्ता हुँ भनेर भोलि जाँड रक्सी मुक्त समाज बनाउँछु भनेर आउनुभयो भने त्यो हुँदैन, हुँदैन, हुँदैन,
तपाईँको तानाशाही तन्त्र चल्दैन सर। तपाईँ पनि राजनीति गरिरहनु भएको छ। नेपालको लागि नेपाली अभियान पनि त्यो राजनीति हो।
हुँदैन।
तपाईँले पनि राजनीति छोड्नुहोस्।
त्यो कसरी राजनीति हो? के गरेर राजनीति हो त्यो?
हाम्रो पनि दलगत मल्टिपार्टी, तपाईँले नेपालको संविधानले मलाई राजनीति गर्ने अधिकार दिएको छ।
के गरेर राजनीति हो? नेपालको लागि नेपाली अभियान कसरी राजनीति हो?
तपाईँ संविधान विरोधी कुरा गर्न पाइन्छ?
राजनीति त्यही त, कि तपाईँ राजनीति गर्नुहोस् कि समाजको अभियानमा लाग्नुहोस्, दुइटामा दुइटै गर्न पाइन्न।
होइन, म राजनीति मार्फत समाज, सुन्नुहोस्, तपाईँले मलाई प्रतिबन्ध लगाउन सक्नुहुन्न।
राजनीति गर्नुहोस् कि समाजमा आउनु, प्रतिबन्ध होइन, विरोध गर्छु म,
म राजनीति मार्फत समाजको सेवा गर्न चाहन्छु र तपाईँले मिल्दैन भन्दैमा हुन्छ?
मिल्दैन यो कुरो। राजनीति गर्नु होइन, जाँड रक्सीको अभियान होइन, यो सामाजिक अभियान भने राजनीति खोल ओढेर समाजको सेवा गरिँदैन।
तपाईँले गर्न सकेको गर्नुहोस् ल, तपाईँले जे गर्न सक्नुहुन्छ ल। म मदिरा विरोधी, चुरोट विरोधी अभियान छेड्छु, यो अभियान लान्छु। तपाईँ जे गर्न सक्नुहुन्छ
यो
त्यसमा
गर्नुहोस् ल।
तपाईँको गृह, उहाँको गृहमन्त्रीले बोले जस्तो भयो क्या, पार्टीको एउटा जिम्मेवार पदमा बसेर मन्त्री भएर उहाँ के अरे जाने
बिनयजंग बस्नेतको साथ हुन्छ कि हुँदैन?
उहाँको कुरा उहाँको हो, मेरो कुरा मेरो हो।
टुडी खेलामा बसेर भाषण गरे जस्तो होइन, होइन भाषण गरे जस्तो होइन नि त यो। किनकि दलले गर्ने, पार्टीको एउटा व्यक्तिले गर्ने भने त्यो भाषण मात्रै गर्ने हो। फिल्डमा उत्रिनुहोस्, आउनुहोस्।
म काम गर्छु, गरेर देखाउँछौँ हामी गरेर देखाउँछौँ।
सबैले त्यसै भन्छन्, सबैले भन्छन्, सबैले त्यसै भन्छन्, सबैले
अनि तपाईँलाई किन विशेष आपत्ति त्यसमा?
हस्, हामी
त्यसै भन्छन्, गर्नुहोस् न,
काम गर्न
तपाईँहरूसँग राजनीतिक
तर राजनीति नगर्नुहोस् क्या।
नदिने होइन।
विषयवस्तुमा छुट्टै डिबेट पनि गर्नेछौँ।
यो सुन्नुहोस्, यति राम्रो सामाजिक काम, यति राम्रो चाहिँ एउटा तपाईँ
हस्, यहाँ
बाउ चन्द्रे कुनै 12 हातको टाँगाले मलाई कुनै 12 हातको टाँगाले त्यो राजनीति गर्नबाट वञ्चित गर्न सक्दैन।
पार्टीगत रूपमा पार्टीको झोला बोकेर नआउनुहोस्, यति हो। सामाजिक काम गर्न तपाईँ राजनीति गरेर बस्नु नि त, तपाईँ राजनीति गरेर बस्नुहोस् क्या, राजनीति गरेर बस्नुहोस्, व्याख्या गर्नुहोस्, विश्लेषण गर्नुहोस्, तर यतातिर यो तपाईँको फिल्डै होइन।
यो संविधानको खिलाफमा राजनीति पनि गर्छु, समाज सेवा पनि गर्छु। तपाईँले पनि राजनीति गरिरहनु भएको छ।
होइन,
अघि मैले अराजनीतिक मान्छे भन्दा तपाईँ सनक्क सन्किनुभयो।
राजनीति भने के?
तपाईँ पनि राजनीतिक मान्छे हो, म पनि राजनीति गर्छु र जीवनभर गर्छु, जनताको सेवा गर्छु।
राजनीति भने के? राजनीतिको झोला बोकेर चाहिँ तपाईँ नआउनुहोस्।
झोला बोकिन्छ, किनभने झोलामा हामी वास्तवमा भन्ने हो भने किताब बोक्छौँ। किताब बोक्न नपाउने, पढ्न नपाउने, प्रोफेसरले झोला बोक्न नपाउने, बुद्धिजीवीले बोक्न नपाउने।
त्यहाँ कस्ता कस्ता किताब हुन्छन्, तपाईँको पार्टीका किताबहरू होला,
ल ठिक छ, हेर्नुहोस् यहाँ हेर्नुहोस् के के छ। मेरो कपडाहरू छ।
तपाईँको हेर्न चाहिन्न म, छोडिदिनुहोस्।
तपाईँको झोलामा के आपत्ति? मेरो झोलामा कुनै के छ?
होइन, तपाईँलाई झोला बोक्या भन्दाखेरि तपाईँले त्यो झोलामा के छ भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर पार्टीगत रूपमा खोल ओढेर पार्टीको मान्छे भएर समाजसेवामा नआउने कि त्यति भन्न खोजेँ अब मैले।
होइन, म हेर्नुहोस्, लोकतन्त्र भनेको के?
र नेपालको लागि नेपाली अभियान छ नि, सुन्नुहोस्, नेपालको लागि नेपाली अभियान भन्नुभयो तपाईँले, नेपालको लागि नेपाली अभियान कुनै पार्टी होइन, पार्टी होइन, त्यो पार्टी हो।
पार्टी मल्टी पार्टी, सुन्नुहोस्, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम हो कि होइन? सुन्नुहोस् न, तपाईँले विषयलाई डाइभर्ट गर्नुभयो। सुन्नुहोस् ल ठिक छ, तपाईँको काम तपाईँ नै गर्नुहोस्।
तपाईँले कुन आधारमा पार्टी हो?
तपाईँले अरूको
कुन आधारमा नेपालको लागि नेपाली अभियान कुन आधारमा पार्टी हो? त्यो
त्यो राजनीतिक अभियान भनेको छु मैले, पार्टी भनेको छैन। त्यो पनि
उहाँले पार्टी
सामाजिक अभियान हो, त्यो
ठिक छ, त्यो
भन्नुभएको छैन विनयजी।
सामाजिक अभियान हो, बुझ्नुभयो?
पनि राजनीतिक अभियानै भनेर मैले बुझेको छु।
होइन, सामाजिक अभियान हो, सामाजिक अभियान हो।
किन त्यसकारण हामी पनि विशुद्ध सामाजिक काम गर्छौँ।
सचिनुहोस् तपाईँ, सचिनुहोस्, सामाजिक अभियान हो, राजनीतिक अभियान होइन।
होइन, सच्चिने कुरा छैन। म राजनीति लोकतन्त्र भनेको पार्टीमा आधारित सिस्टम हो। पार्टी हुन्छ, पार्टी चल्छ, पार्टीलाई घृणा गर्न पाइँदैन। आफ्नो आइडियोलोजी हुन्छ, तपाईँ आफ्नो तरिकाले आउनुहोस्, म आफ्नो तरिकाले जान्छु।
तर नेपालको लागि नेपाली अभियानलाई राजनीतिक पार्टी नभन्नुहोस्, राजनीतिक पार्टी नभन्नुहोस्, राजनीतिक पार्टी नभन्नुहोस्।
म 30औं 20औं वर्षदेखि राजनीतिमा छु। त्यस कारणले गर्दाखेरि म समाज सुधारको काम पनि गर्छु, राजनीति पनि गर्छु, मेरो आफ्नो दायित्व पुरा गर्छु।
हुनुहोस्, तपाईँ राजनीति गर्नुहोस्, तपाईँको कामै राजनीति गर्ने हो, राजनीति गर्नुहोस्, तपाईँ राजनीति गर्नुहोस्,
हस् त, धन्यवाद।
तपाईँलाई शुभकामना छ।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद।
तर राजनीति गरेर चाहिँ समाजमा नआउनुहोस् क्या, राजनीति गरेर समाजसेवाको काम, पुण्य काममा तपाईँ राजनीति सहितको खोलेर नआउनुहोस्।
हस्, धन्यवाद। हस्, होइन, राजनीति पनि गरिन्छ, समाजसेवा पनि गरिन्छ।